देशका धेरै प्रेरणा दिने साथीहरूलाई यहाँ ल्याएका छौँ। उहाँको जीवनीबाट, उहाँहरूको एक्सपिरियन्सबाट धेरै कुरा सिक्न सकिन्छ र उहाँहरू जुन फिल्डमा हुनुहुन्छ, जुन सेक्टरमा हुनुहुन्छ, त्यहाँसम्म उहाँ कसरी पुग्नुभयो होइन, त्यहाँको उतार चढाव कस्तो थियो, त्यहाँ उहाँले कसरी निर्णय गर्नुभयो, यो सबै कुरा चाहिँ नि आज उहाँहरूकै मुखबाट सुन्छौँ। र आज चाहिँ नि हामी एउटा एकदमै हिस्टोरिक ठाउँमा छौँ, यो महत्त्वपूर्ण ठाउँ छ। यो चाहिँ नि श्रव्य दृश्य शाखा, यो शिक्षा मन्त्रालय अन्तर्गतको शाखा, यो कुन सालमा रहेछ भन्दा म जन्मिनु अगाडिको बेला यो स्थापना भएको रहेछ। 2035 सालमा यो स्थापना भएको थियो। पहिला चाहिँ नि यसमा चाहिँ नि यो चाहिँ नि शिक्षक तालिमको लागि यो स्टुडियो बनाएको रहेछ र अहिलेसम्म पनि यो रेडियो स्टुडियो आज हामी छौँ, हामीले फेरि सञ्चालनमा, यो सञ्चालनमा थियो पनि र यहाँको लागि यो सञ्चालनको लागि समय दिनुभएकोमा पनि यहाँका सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब सुरुवात चाहिँ नि परिचयबाट गरौँ, यहाँबाटै गरौँ।
नमस्कार, मेरो नाम डाक्टर रामजी राम हो। म अहिले चाहिँ रौतहट जिल्लामा चन्द्रनिगाहपुर अस्पतालमा मेडिकल अधिकृतको रूपमा काम गर्दैछु। मेरो यात्रा चाहिँ सिधा भन्दा चाहिँ म प्रेसर कुकर बनाउने ठाउँबाट चाहिँ यसो थाहा पाएर, अब साइन्स पढेकै थिएँ, त्यसबाट चाहिँ थाहा पाइसकेपछि म डाक्टर बनेको हो र त्यसको सङ्घर्षको यात्रा पछि भन्ने नै छु। अहिलेलाई यति नै।
नमस्ते, सो म चाहिँ स्वेता कर्ण, म अहिले भाइस प्रेसिडेन्ट अफ डेटाको रूपमा काम गर्दैछु। सीडार गेट टेक्नोलोजीस् IT company हो, सो नेपालमा छ। अनि हामी कुरा गरौँ न अझै।
नमस्ते, मेरो नाम मीनबहादुर भाम, मेरो घर चाहिँ मुगु हो। पेसाले म सिनेमा बनाउँछु र सँगै नेपाल र नेपाल बाहिरको दुईटा विश्वविद्यालयमा अध्यापन पनि गराउँछु।
नमस्कार, मेरो नाम रन्जीता चौधरी हो। मेरो घर सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा हो घर भने। अहिले म हाल नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा गभर्मेन्टमा जो लगनखेल डिसिएसमा अहिले कार्यरत छु भनौँ न।
ए गजब। ल रामजीबाट सुरु गरौँ है त। तपाईँले म डाक्टर बन्छु भनेर कहिले सोच्नुभयो?
मैले चाहिँ ठ्याक्कै डाक्टर नै पढ्छु भनेर चाहिँ लगभग 2070मा सोचेको हो। कति बेला चाहिँ जब म प्लस टू साइन्स पढेर आएँ, त्यस पश्चात चाहिँ के बन्नुपर्छ भनेर चाहिँ ठ्याक्कै यही बन्छु भन्ने थाहा थिएन। अब त्यो नभएपछि चाहिँ पहिलो कुरा त अब जीवन बाँच्ने हुँदो रहेछ कि होइन, अनि सम्भावना सबै कुराबाट हटिसकेपछि चाहिँ पहिला भोक त मेटाउँ भनेर चाहिँ त्यसको लागि परिवार पनि टाल्नु पर्यो। त्यसको लागि काठमाडौँमा मेरो गाउँको जो भिक्षा माग्नुहुन्थ्यो उहाँसँग चाहिँ काठमाडौँमा प्रेसर कुकर बनाउन आएँ र त्यहाँ पश्चात चाहिँ मेरा गुरुहरू जो प्लस टूमा पढाउनुहुन्थ्यो उहाँसँग म सोध्न जान्थेँ प्रायः चाहिँ मेरो मेन्टरहरू, अब म के गरौँ अब के गरौँ, त्यस बेला त सोधेको पनि थिएन। तर सरले अचानक भन्नुभयो कि ल इन्जिनियरिङको लागि छ भनेर, अनि ओके त्यसो भए इन्जिनियरिङको लागि पोसिबिलिटी छ भनेर इन्जिनियरिङ पढ्न सुरु गरेँ। र त्यहाँ गएर थाहा पाइसकेँ होइन एमबिबिएस पनि पढ्न सकिने रहेछ। अब त्यति बेलासम्म मलाई यो थाहा थिएन कि एमबिबिएस स्कलरसिपमा हुन्छ भनेर। र जब मैले थाहा पाएँ कि एमबिबिएस स्कुलमा हुनसक्छ, त्यति बेला चाहिँ मैले यो थाहा पाएँ कि म त प्लस टू पास गरेको छु, बायोलोजी पनि लिएको छु र अब त म सक्छु पनि, किन भन्दा अब यो फ्रीमा छ भने त किन नगर्ने भनेर एक खालको त्यो डक्टर बन्ने अपर्च्युनिटी जसले गर्दा चाहिँ मेरो लागि त्यो सम्मान चाहिँ आउन सक्थ्यो। मेरो भनौँ न मेरो कम्युनिटीमा चाहिँ अपमानै गरेर हिँड्छन् हामीलाई, जस्तै कि पानी पनि छोयो भने चाहिँ हामीले पानी पनि छोएको खाँदैन अरूले। तर अब चाहिँ अब के चाहिँ गर्यो भने चाहिँ त्यो सम्मान फिर्ता गर्न सकिन्छ भनौँ, अथवा भनौँ समाजमा चाहिँ सम्मानित भएर बाँच्न सकिन्छ। त्यो दृष्टिकोणले र साथमा मेरो मम्मी पनि बिरामी भएर चाहिँ त्यो पनि होला, र त्यो दुइटै दृष्टिकोणले चाहिँ अब चाहिँ म डक्टर बन्छु। किन भन्दा चाहिँ यसको लागि चाहिने जति पनि किताबहरू छ म सक्छु, पढ्नलाई म माहिर थिएँ, म पढ्थेँ। सेल्फ स्टडी मेरो लागि एकदमै प्रेरणाको स्रोत नै हो। बुवा सधैँ भन्नुहुन्थ्यो कि पढ पढ घरमै, र बुवा नै मेरो लागि प्रेरणाको स्रोत। जति जान्नुभएको थियो त्यति पढाउनुहुन्थ्यो र मैले पनि जति जान्थेँ त्यति पढाउँथेँ। र पढ्ने र पढाउने बानीले गर्दा पनि होला मलाई त्यो एमबिबिएसको इन्ट्रान्सको बुकहरू जति 3-4 हजार पेज होला, मलाई पेज मात्र लाग्यो त्यो कुराहरू, र अध्ययन गर्ने कुराहरू त धेरै ठाउँमै थियो। त्यो भएर चाहिँ मेरो यो सोध्ने बानी कहाँबाट के पाउँछ भनेर चाहिँ जुन नजानेको कुरा चाहिँ म जहिले सोध्थेँ र मलाई थाहा थियो कि मलाई के आउँदैन र अब के जान्नुपर्छ भनेर त्यसको डकुमेन्टेसन गर्दै अब यति अब यति बाँकी हुन्छ। जस्तै कि एमबिबिएस एकदम लार्जर लाग्छ भेग चाहिँ होइन, एमबिबिएस इन्ट्रान्स भने कति नै सोध्ने हो, तर मैले सोचेँ त्यसमा सोध्छ कि त फिजिक्सबाट कति, केमिस्ट्रीबाट कति, बायोलोजीबाट कति र कति मार्क्समा कति कहाँ छ कुन च्याप्टरमा, र त्यसको आकलन गरिसकेपछि ओके त्यसो भए 150 200 च्याप्टर छ भने अब यति च्याप्टर सक्नलाई मलाई कति टाइम लाग्छ, अनि त्यसको लागि मसँग के के चाहिन्छ त, खाना चाहियो भने चाहिँ खानाको लागि यहाँबाट, सुत्नको लागि यहाँ, त्यसपछि अरू के छ भनेपछि पढ्नु पऱ्यो, जान्नु पऱ्यो, रिपिट गर्नु पऱ्यो। अनि त्यो कन्टिन्युअस इफोर्टले चाहिँ म डक्टर बनेँ। र त्यस पश्चात पनि भनौँ न अब डक्टर पढिसक्यो, त्यसपछि नाम पनि निस्किसक्यो, अब त एडमिसन हुँदैन भनेपछि त्यो प्रशासनिक कुराहरू त्यो पनि लड्नुपर्छ फेरि। किनभने जिन्दगीमा खालि अक्षर जान्नु पनि होइन, जीवनको बाँकी जे समस्याहरू आउँछ त्यसलाई पनि समाधान गर्नु पनि त्यो ज्ञान पनि हो। र अब मानव त्यो समस्या समाधान किताबमा त भेटिँदैन, किताबबाट पास गरेर त सजिलो हुन्थ्यो। अब चाहिँ के रहेछ त, ल मेरो भर्ना भएन, अब कोसँग सम्बन्धित, ल शिक्षा मन्त्रालय छ भने म सम्बन्धित गएरै हुन्छ कि मेल लेखेर हुन्छ, माध्यम त धेरै हुन्छन्, निवेदन लेख्थेँ। निवेदन लेख्थेँ, जुन जुन शाखासँग सम्बन्धित हुन्थ्यो सब शाखामा लेखिदिन्थेँ, अनि गएर चिठी बुझाइदिन्थेँ, अनि फेरि कुर्थेँ, फेरि फलोअप गर्थेँ, किनभने त्यो प्रोसेस हो नि त, हामीलाई सिकाएको त्यसरी हो। तबसम्म लडिरहेँ जबसम्म पाएन। त्यसपछि के हुन्छ त्यो ल एक चाल त यस्तो पनि आयो कि मान्छेसँगले के भन्न थाल्यो भन्दा स्कलरसिप पाए पनि तिम्रो जे गरे नि हुँदै हुँदैन, म लेखेर दिन्छु। मलाई लाग्थ्यो भएन भने के हुन्छ त अब, ल सपोज सो भएन भने त प्रेसर कुकर बनाइहाल्छु नि म, होइन, एउटा लाग्थ्यो होइन, खाइहाल्छु होइन, बाँचिहाल्छु, घरमा अलिअलि भयो भने पछि पठाइहाल्छु। अनि तर यो चाहिँ छोडिदियो भने चाहिँ म के पनि हुँदैन नि त, त्यही भएर चाहिँ लड्न चाहिँ छोड्दैन म, जेसुकै होस्।
सो भनेपछि तपाईँले 12मा नै साइन्स चाहिँ नि पढ्न रोज्नुभयो, तर त्यति बेला पनि थाहा थिएन एमबिबिएसको लागि पनि छात्रवृत्ति छ भनेर।
एक्ज्याक्टली दिदी, मैले एउटा के जोड्यो भने एसएलसी पछि पनि म के गर्छु भन्ने थाहा थिएन कि मलाई यति मात्र थाहा भयो कि साइन्स पढ्यो भने चाहिँ सबै सब्जेक्ट पढ्न सकिन्छ। किन त्यति बेला जब थाहा छैन भने चाहिँ अझ पनि धेरै थाहा पाउनुपर्ने हो नि त, त्यही भएर चाहिँ धेरै थाहा पाउने र जहाँबाट धेरै पोसिबिलिटी हुनसक्छ, किनभने त्यति बेलासम्म म के गर्छु भनेर मलाई थाहा थिएन कि, र सपनाहरू बार बार चेन्ज हुँदै गयो। त्यो बेलासम्म त म पन्जाबमा धान काट्छु जस्तो लाग्थ्यो, गएर सिकेँ पनि, धान काट्न सिक्नु पऱ्यो नि त, फेरि धान काट्न सिकेँ, खेतमा पनि सजिलो हुन्छ नि त, खेतमा कृषि गर्न सिकेँ, र इभन कयौँ पटक संवाद गर्न सिकेँ, बुवा आमा परिवारमा मान्छे आउँछ कसरी संवाद गर्ने हो, र केही नभए पनि घरलाई पनि कसरी देख्ने हो त, घरमा बुवा आमा काम गर्न जान्छन्, घर त यतिकै छोडेर बस्छ, त्यो पनि सिक्नु पऱ्यो। र अब म एसएलसी पढिसकेपछि फेरि अरू मेरो भाइ बहिनीहरू जुन छन् उनको पनि पढाउने रेस्पोन्सिबिलिटी कसले लिने त, अनि मैले लिन्थेँ, अनि पढाउँथेँ पनि, गाउँघरमा बसेर पढाउँथेँ, र त्यसरी चाहिँ आफूलाई बरकरार राखिरहेँ पढाइप्रति र मेरो अब जानिराख्ने केही बानीप्रति चाहिँ जिज्ञासा त्यस्तो हुन्थ्यो।
वन्डरफुल, वन्डरफुल। फेरि आउँला तपाईँकोमा आएँ श्वेताजी।
ओके, सो मैले चाहिँ आफ्नो स्कुल काभ्रे जिल्लाबाट गरेको, सिद्धार्थ स्कुल हो। म शिक्षकको छोरी हो। मेरो बुवा पढाउनुहुन्थ्यो गभर्मेन्ट स्कुलमा र कलेजमा काभ्रे जिल्लामै। अनि पढाइको लागि चाहिँ पहिलेदेखि नै हाम्रो अब एकदमै धेरै चाहिँ प्राथमिकता पढाइको लागि थियो। अनि त्यो कारणले पढाइ पढ्नुपर्छ भन्ने चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट त्यस्तो चाहिँ थियो। त्यसले गर्दाखेरि सबसे जिन्दगीमा सबसे इम्पोर्टेन्ट कुरा भनेको पढ्नु हो। र मैले चाहिँ पढ्दाखेरि म चाहिँ एकदमै राम्रो विद्यार्थी नै पढ्थेँ होइन, टप्परमै पढ्थेँ। तर कस्तो हुन्थ्यो भने त्यो टप्पर बनेर के हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। मैले राम्रो पढ्नुको मेरो एउटै मात्र उद्देश्य थियो कि मेरो बुवा खुसी हुनुहुन्छ भन्ने। 10 कक्षासम्म पनि के बन्छु भन्ने, मेरो पढेर म यो बनौला त्यो बनौला यस्तो बनौला उस्तो बनौला भन्ने मेरो अहिले म जब पछि हेर्छु मेरो पर्सनल एम्बिसन चाहिँ केही पनि थिएन कि। यो क्वेसन अघि नै पनि सोधिराख्दाखेरि सो मेरो एउटै मात्र एम्बिसन थियो कि मैले राम्रो पढेँ भने मेरो बुवा खुसी हुनुहुन्छ। सो त्यसरी मेरो खास चाहिँ मेरो जर्नी त्यसरी सुरु भयो। जब सक्यो 10 कक्षा सक्यो, मैले राम्रो गरेँ, मैले जिल्ला स्तरमा टप पनि गरेँ। अनि त्यसपछि मैले 11 12 ISC भन्थ्यो त्यति बेलामा, काठमाडौँ युनिभर्सिटीबाट गरेँ होइन। त्यति बेला काठमाडौँ युनिभर्सिटी भनेको एकदम होइन ठुलो थियो कि त्यो, अब एकदम त्यो एकदम हाई लेभल कलेज भन्ने मानिन्थ्यो। त्यो कलेजमा एडमिसन गराएर पढ्दाखेरि साइन्स पढियो। अनि त्यसमा चाहिँ कस्तो भयो भने म चाहिँ म्याथ्स र साइन्समा नर्मली राम्रो नै विद्यार्थी थिएँ। अनि जब 11 12 सक्यो, ISC सक्यो, के भयो भने अब हाम्रो घरमा सबैजना इन्जिनियर अनि शिक्षक यिनीहरू भए, अनि डक्टर कोही पनि छैन भन्ने भयो। अनिखेरि मेरो बुवालाई चाहिँ मेरो छोरी यस्तो पढ्न सक्छ, डक्टर बनाउँछु भन्ने भयो। मलाई मैले अघि भने जस्तै मेरो केही प्रेफरेन्स थिएन त्यति बेलासम्म। बायोलोजी पनि पढाएको छ, म्याथ्स पनि पढाएको छ, ठिकै छ नि त, इन्ट्रान्स दिउँ भनेर मैले मेडिकल इन्ट्रान्सको कोचिङ स्टार्ट गरेँ। अनि त्यति बेलामा अहिले जस्तो इन्फर्मेसन त्यति रेडिली अभाइलेबल थिएन। मेरो बुवाले चाहिँ त्यो न्युज पेपरहरू काट्ने, कुन कता छ सबै उहाँले गर्नुहुन्थ्यो। ए यहाँनिर यहाँ छ, यहाँनिर यो छ नि। त्यति बेला उहाँले खोजेर निममा मैले कोचिङ गरेँ होइन। कोचिङमा मेडिकलको गरेँ, मेडिकलको जाँच पनि दिएँ मैले, मिनिस्ट्री शिक्षा मन्त्रालयमा रिटर्नमा नाम पनि निकालेँ होइन। तर त्यो गर्दै जाँदाखेरि पछि इन्डियन एम्बेसीको पनि जाँच दिएको थिएँ। त्यति बेला चाहिँ इन्जिनियरिङको र मेडिकलको दुवै दिएको थिएँ। अनि मलाई चाहिँ पछि जब मैले इन्ट्रान्स दिँदै जाँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भने म चाहिँ बायोलोजीप्रति चाहिँ यो त एकदम धेरै मेरो इन्ट्रेस्ट चाहिँ त्यता रहेन रहेछ। मैले इन्ट्रान्सको बेलामै नै रियलाइज गरेको कुरा हो त्यो, जब म प्रिपेयर गर्दै थिएँ। अनिखेरि त्यति बेलामा चाहिँ अनि मैले मेरो बुवालाई भनेपछि चाहिँ अनि इन्जिनियरिङमा पनि मैले दिएको थिएँ। अनि एम्बेसीमा, इन्डियन एम्बेसीबाट मेरो नाम निस्क्यो स्कलरसिपमा। अनि त्यहाँबाट अनि मैले चाहिँ होइन, अब हामीसित चोइस थियो कि के गर्ने त भनेर होइन। अनि पुल्चोकमा पनि दिएको थिएँ जाँच, पुल्चोकमा पनि नाम निस्केको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ मैले होइन इन्जिनियरिङमा पाइरहेको छ भने म चाहिँ मलाई मेरो स्ट्रेन्थ म्याथ्समा छ, म आफ्नो स्ट्रेन्थमै पढ्न चाहन्छु भनेपछि चाहिँ he was okay. अनि त्यहाँबाट चाहिँ अनि मैले पुल्चोकमा एडमिसन पनि गरिसकेको थिएँ। फेरि पछि त्यहाँनिर अर्को एउटा डिसिजन फ्याक्टर के भयो भने दुवै ठाउँमा इन्जिनियरिङ छ, दुवै ठाउँमा स्कलरसिप छ, के गर्ने त भन्ने भयो कि होइन। अनि त्यसमा चाहिँ कस्तो रह्यो जर्नी भने अब that was a life break, त्यो एउटा पाथ चाहिँ मेरो लागि चाहिँ कस्तो राम्रो भयो। अब त्यति बेलामा चाहिँ हामीलाई अब बाहिर गएर किन पढ्ने जब सबै कुरा यही छ भने भन्ने पनि थियो कि। अनि नम्बर 1 कलेज नेपालको होइन। अनि बट त्यति बेलामा चाहिँ अनि मेरो पेरेन्ट्सहरूले चाहिँ होइन ब्याचलर्स र बाहिर गयो भने चाहिँ लाइफ स्किल पनि सिक्छ भन्ने हिसाबले चाहिँ। अनि फेरि त्यति बेलामा अब केटी मान्छेलाई बाहिर पठाउनु भनेको ठुलो च्यालेन्ज थियो कि। सो बट अब त्यो च्यालेन्ज आफ्नै ठाउँमा छ, त्यसको स्टोरी फेरि कुरा गरौँला। बट they decided. अनि त्यो भइसकेपछि चाहिँ अब त्यसपछि म इन्जिनियरिङ गरेँ, अनि यस इन्जिनियर बनेँ, त्यही मैले काम गरेँ। फेरि फर्केर नेपाल आएँ, अहिले त्यही काम गर्दैछु IT सेक्टरमा, टेक्निकल साइड।
सो भनेपछि तपाईँले पढ्दै गर्दाखेरि बायोलोजी चाहिँ मेरो लागि होइन, यो चाहिँ मेरो लागि हो भनेर त्यो एक्सप्लोर गर्दाखेरि मात्रै थाहा पाउनु भयो होइन?
मैले त्यति बेला मात्र मैले भने जब म पढिरहेको थिएँ नि 10 क्लासको जाँच दिएँ, आइएससी फर्स्ट इयर र सेकेन्ड इयरको जाँच दिँदा त सबै राम्रो गर्नुपर्छ भन्ने टाइपकै थियो कि। अनि सबै राम्रो भइ नै रहेको थियो होइन। तर जब इन्ट्रान्सको लागि मैले पिसिएम र पिसिबी मात्रै गरेँ नि, त्यति बेलामा चाहिँ मलाई रियलाइज भयो कि I'm more मेरो एनर्जी चाहिँ त्यतातिर मलाई एकदम रमाइलो लाग्दो physics, chemistry, biology, PCM, chemistry, maths.
पिसिबी भनेको physics, chemistry, biology, PCM physics, chemistry, math है त।
अनि त्यो प्रिपेयर, अनि मैले बायोलोजीको ट्रेनिङ गर्दा गर्दै पनि मैले इन्जिनियरिङको चाहिँ खासमा इन्ट्रान्स क्र्याक गरेँ कि। सो त्यसबाट पनि मलाई के रियलाइज भयो भने यो चाहिँ मेरो स्ट्रेन्थ हो भन्ने कुरा त्यति बेला मलाई क्लिक चाहिँ भएको थियो।
सो भनेपछि तपाईँ चाहिँ नि मेरो खुबी, मेरो इन्ट्रेस्टले चाहिँ नि म यहाँ जान्छु भनेर जानुभयो। अब तपाईँकोमा आएँ मिन्जी।
हजुर, मेरो चाहिँ उहाँहरूको भन्दा अलिकति डिफ्रेन्ट छ रहेछ सब्जेक्ट वाइज आफ्नो चोइसेस के बन्ने भन्ने कुरा। म मुगुको गाउँमा सरकारी स्कुलमा पढ्दै थिएँ। धेरै सानो बेलामा नै 5-6 वर्षको उमेरमा पहिलोचोटि मैले सिनेमा हेर्न पाएँ। त्यो पहिलोचोटि सिनेमा हेर्दाखेरि मेरो दिमागमा के आयो भने त्यो बेला म एकदम लजालु, बोल्न नसक्ने इन्ट्रोभर्ट थिएँ। अनि मेरो दिमागमा के आयो भने म बाहिर एक्सप्रेस गर्न सक्दिनँ, यो सिनेमा बनाउने मान्छे भलै त्यतिखेर मलाई निर्देशक हो यस्तो के पनि थाहा नभएकै उमेरमा यो मैले ठ्याक्कै मेरो स्कुल र मेरो टिचर्स, मेरो साथीहरूसँग जोडेर हेरेँ। जस्तै हामीलाई स्कुलमा टिचर्सहरूले होमवर्क दिनुहुन्छ, गाइड गर्नुहुन्छ, यस्तो गर भनेर सिकाउनुहुन्छ। सिनेमामा देखिने पात्रहरू मेरो साथीहरू सबै उहाँहरूको क्यारिकेचर गर्न थाल्नुहुन्थ्यो, ठुलो भएर हिरो बन्ने भन्न थाले। अनि मेरो दिमागमा चाहिँ उनीहरूलाई गाइड गर्ने मान्छे को होला, त्यो चाहिँ क्याप्टेन हो, त्यो चाहिँ लिडर हो, त्यो चाहिँ म बन्नुपर्छ भनेर मलाई 5-6 वर्ष हजुर पहिलोचोटि सिनेमा हेर्दाखेरि।
कुन कुन उमेर? 5-6 वर्ष हो।
अनि त्यसपछि स्कुल पढ्दै जाँदा म हरेकचोटि सिनेमामा धेरै त्यो रुचि जाग्दै गयो। अब अलिअलि सिनेमा हेरेको बाहेक अरू केही पनि जानकारी त केही पनि थिएन। अनि पछि संयोगवश मेरो बुवा जसले थिएटर भित्राउनु भएको थियो मुगुमा, उहाँ फोटोग्राफर पनि हुनुहुन्थ्यो। अनि उहाँ नेपाल टेलिकममा त्यो बेला आभा भन्ने थियो दूरसञ्चार संस्थान त्यो बेलाको। अनि म बिस्तारै बच्चा बेला नै अरू साथीहरूसँग धेरै खुल्न नसक्ने, बोल्न एकदम लजाउने, डराउने। अनि बुवाको अफिसमा गएर चाङका चाङ सबै आभा पढ्थेँ। धेरै मान्छेहरूको नेपाल अधिराज्यभरि अब मुगुमा जाने सरकारी कर्मचारी, शिक्षक, प्रहरी, आर्मी, उहाँहरूको मेसेज आएको घरबाट उहाँहरूले घरमा पठाउनु भएको सबैको आभाहरू पढ्थेँ। कोही लेख्न नसक्ने मान्छे आकाशवाणी सेवा।
आकाशवाणी नभए है त,
सो त्यो त्यतिखेर चाहिँ के थियो भने अहिलेको हाम्रो A4 साइजको पेपरको हाफ साइजको पेपर आउँथ्यो मेसेज लेख्नलाई। त्यसमा पनि स्ट्याम्प हान्दा सिग्नेचर गर्दा हार्डली 5-6 लाइन लेख्न मिल्थ्यो मेसेज। त्यो पनि अक्षर अक्षरको पैसा लाग्ने भएर जति सक्दो छोटोमा मेसेज लेख्नुपर्ने, आफ्नो सन्देश पुर्याउनु पर्ने। अनि त्योबाट चाहिँ मलाई केमा धेरै रुचि लाग्यो भने आफ्नो कुरा धेरै घुमाएर अथवा भूमिका नबाँधिकन कसरी छोटोमा भन्न सकिन्छ, ठ्याक्कै टु the point.
ठ्याक्कै भन्ने
अनि त्यसपछि बिस्तारै मलाई कविता लेख्न त्यसले प्रेरणा जाग्यो। कविता लेख्न थालेँ। तर म यति लजालु थिएँ, लेखेको कविता खोलामा बगाउनु पर्ने, बालुवामा गाड्ने, जलाउने, मेरो एकदमै त्यो रुचि नै त्यो बेला अर्कै अर्कै खालको थियो। पछि बिस्तारै म 8 कक्षा पढ्दाखेरि दार्जिलिङको एकजना टिचर आउनु भएको थियो। उहाँ चाहिँ बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो इङ्ग्लिस। अनि मेरो त्यो बेला मुगुमा स्कुलमा या ओभरअल जिल्लाभरिमा अङ्ग्रेजी एकदमै राम्रो थियो, तर सबभन्दा कमजोर चाहिँ म्याथ र साइन्स। अनि मलाई चाहिँ के भयो भने दार्जिलिङबाट आउनुभएको टिचर्सहरूसँग त धेरै किताब देखेँ मैले। अनि म इङ्ग्लिसमा राम्रो भए पनि घरमा बहाना गरेर म इङ्ग्लिस ट्युसन पढ्न जान्छु भने मेरो भित्र लोभ चाहिँ के थियो भने उहाँहरूसँग भएको किताब पढ्न पाइन्छ भन्ने थियो। अनि मैले टिचरलाई किताबहरू मागेँ, कहिले पनि दिनु भएन। अनि पछि मैले एउटा पोइन्टमा यस्तो गरेँ, टिचर्सको हरेक रात बेलुका ट्युसन पढ्न जान्थेँ, एउटा किताब चोरेर आउँथेँ। अनि रातभरिमा जति पढ्न सक्छ नेक्स्ट डे गएर ठ्याक्कै राखिदिन्थेँ। अनि त्यो बेला मलाई अहिले पनि याद छ, मेरो पहिलो अङ्ग्रेजी किताब the old man and the sea, Haruki मुराकामीको। त्यो किताब पढेपछि मलाई झन् अब कथा लेखक या स्क्रिप्ट लेख्नुपर्छ, फिल्म बनाउँछु भन्ने रहर जाग्न थाल्यो। अनि उहाँहरू दुईजनाले भने जस्तै म त्यो बेलाको टप स्टुडेन्ट थिएँ, तर म आफै जाने जाने अब के गर्नु पर्यो भने त्यो बेला हाम्रो समाज, मेरो प्यारेन्ट्सहरू, गाउँघरको सबैले जो स्कुलमा राम्रो स्टुडेन्ट छ उसले साइन्स पढ्नुपर्छ भन्ने मान्यता थियो। अनि मलाई डर के भने म अलिकति कमजोर हुनुपर्छ।
ब्याक हुनु पर्यो।
अनि मलाई डर 8 कक्षादेखि नै के हुन थाल्यो भने म अब फर्स्ट भएँ अथवा राम्रो स्टुडेन्टमा दरियो भने साइन्स पढाउने प्रेसर हुन्छ। मलाई चाहिँ आर्ट्स पढ्नु थियो, त्यो बेलादेखि लिट्रेचरमा इन्ट्रेस्ट थियो। अनि मेरो अभ्यास चाहिँ के गरेर अब यसै पनि म्याथ र साइन्समा कमजोर छु, अरू सब्जेक्ट पनि अलिक कम मार्क्स ल्याउने गरी अटेन्ड गर्छु। अनि एक्जाममा म जहिले पनि 10, 15, 20 मार्क्ससम्म छोडिदिन्थेँ, ताकि मलाई पछि घर परिवारले, आफन्तहरूले साइन्स नपढाएर आर्ट्स पढाओस् भन्ने त्यो लोभ थियो। तर जति गर्दा पनि नभएपछि आर्टको अन्तिम अन्तिमतिर गएपछि अब मलाई के विचार आउन थाल्यो भने मलाई जसरी पनि साइन्स त पढाउँछन्। अनि मैले घरबाट भागेर काठमाडौँ गएर लिट्रेचर पढ्नुपर्छ भनेर 2 वर्षको तयारी गरेँ, पैसा जम्मा गरेँ, सबै सम्पर्क गरेँ, बुझेँ, ललित कला क्याम्पस पढ्छु भनेर काठमाडौँ म 14-15 वर्षको उमेरमा एसएलसीको एक्जाम सकाउने बित्तिकै भागेर काठमाडौँ आएँ। त्यसपछि सिनेमामा लागेँ।
वाउ, कस्तो गजबको कथा, जानी जानी फेल हुने।
अहिले सम्झिँदा चाहिँ अलि अचम्म लाग्दो रहेछ। तर पछि पनि फेरि के भयो भने पहिला जानी जानी फेल हुनुपर्ने अवस्था देखियो, बाध्यता। पछि एउटा पोइन्टमा जब म घरको सम्पर्कमा आएँ, घरबाट भागेर आएको 4 वर्षपछि पछि चाहिँ के भयो भने मैले सबै पढ्नु पऱ्यो, अस्कलमा भर्ना गरेँ अनि म्यानेजमेन्ट पढ्थेँ। घरमा देखाउनलाई एउटा पढ्ने, आफ्नो रुचिको लागि एउटा। पछि चाहिँ मलाई बेनिफिट के भयो भने मैले +2 ब्याचलर्स मास्टर्स सबैमा डबल ट्रिपल गर्न पाएँ कि। त्यो बेला चाहिँ मलाई पढ्ने बाहेक अरूमा इन्ट्रेस्ट थिएन, तर पढ्ने चिज चाहिँ लिट्रेचर अनि लिबरल आर्ट्समा बढी रुचि भए भएर त्यो आफ्नो लागि पढ्नु पर्थ्यो। घरमा देखाउनलाई, सर्टिफिकेट देखाउनलाई भए पनि अरू पढ्नु पर्थ्यो। पछि आएर अहिले सोच्दाखेरि चाहिँ मैले एकाडेमिकल्ली धेरै राम्रो गर्नु पाएँ। त्यो चाहिँ धेरै अचम्म लाग्ने कुरा चाहिँ आफै।
फेरि आउला। ल अब तपाईँको पालि।
हुन्छ, म यो समय दिनुभएको लागि हाम्रो म्यामलाई एकदमै, शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूलाई एकदमै मनैबाट धन्यवाद दिन चाहन्छु। आफ्नो दुई शब्द यस ठाउँमा आएर राख्न मौका दिनुभएको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। र म चाहिँ एकदम कैलाली भनेको ठिकै हो, अहिले उपमहानगरपालिका भएको छ भने एकदमै ग्रामीण क्षेत्र नै हो, हाम्रो गाउँ नै हो मेरो। म साधारण फ्यामिलीबाट जन्मेको हुर्केको फ्यामिली मेम्बर हो एउटा। मलाई चाहिँ उहाँहरूले भने जस्तै अब सबैको आफ्नो आफ्नो फ्याकल्टी छ, सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ। तर मेरो पनि के थियो भने एसएलसीसम्म प्लस टूसम्म भन्ने कुरा मेरो पनि त्यस्तो केही एम नै थिएन क्या। मेरो खास इन्ट्रेस्ट भन्ने कुरा स्पोर्ट्समा क्या। मलाई स्पोर्ट्स भनेपछि अहिले सबै थोक मनपर्छ हजुरलाई। अब रनिङदेखि फुटबल, हजुरको भलिबल, अब क्रिकेट त एकदम फ्यान नै भइहाल्ने। म स्पोर्ट्समा एकदमै
बिग टाइम।
हजुर, एकदमै फ्यान हो स्पोर्ट्सको लागि। अनि त्यसपछि अब फ्यामिलीमा के हुन्थ्यो भने बाबा सानैमा बित्नु भएको, मम्मी मात्रै हुनुहुन्थ्यो। अनि हामी दुईवटा छोरी, जेठी छोरी चाहिँ दिदी हुनुहुन्छ, त्यसपछि म, त्यसपछि दिदी टेक्वान्दो खेल्न गइहाल्नुभयो, म स्पोर्ट्स खेल्न जान्छु भन्दा मम्मीले खेल्न जान दिनुहुन्थेन। किनभने मेरो एकदमै फुटबल राष्ट्रिय खेलाडी बन्ने नै एकदम सपना थियो। त्यति बेला चाहिँ त्यो चाहिँ पुरा गर्न सकिएन भनौँ न। यो इलेक्ट्रिकल फिल्डमा आएर म यसरी नाम निकाल्छु भन्ने त मैले कहिले पनि सोचेको पनि थिइनँ। किनभने म एकपटक करेन्ट लागेर एकदमै तर्सेर म त्यो लाइट अन गर्दा पनि डर मान्ने मान्छे हो क्या, त्यस्तरी करेन्ट लागेको थियो मलाई। त्यसपछि के भयो भने अब एकदम साधारण फ्यामिली भइसक्यो, फाइनेन्सियली अब रूपमा पनि त हुन्छ नि, आर्थिक हिसाबमा पनि हरेक कुराहरूको समस्या हुन्छ। अब त्यो लेख्न पढ्नलाई पनि म त एकदमै एजुकेसनबाट पढेको, गभर्मेन्ट स्कुलमा पढेको हो। त्यो अनि त्यसपछि के भयो भने प्लस टूसम्म पढेँ। अब गाउँमा अब एकदमै किसान गर्ने, मम्मी चाहिँ अब खेतीपाती गर्ने भनौँ न, खेतीपाती गर्ने। त्यसपछि प्लस टूसम्म चाहिँ गाउँमै पढेँ। त्यसपछि यहाँनिर सान्ठिम युसेफ नेपाल भन्ने एउटा संस्था छ म्याम, यही हाम्रो चोकमा। त्यहाँनिर एउटा एफसिए संस्था भन्नेले मेरो दिदीलाई चाहिँ सिलाइ कटाइ सिकाउँछु भनेर चाहिँ ल्याएको थियो पिकअप गरेर। त्यति बेला 70 सालतिरै होला, त्योभन्दा अगाडि पनि हुनसक्छ, एक्ज्याक्ट मलाई थाहा भएन। दिदी आउनुभयो, सिलाइ कटाइ सिक्छु भनेर आउनुभयो। तर यता आएर चाहिँ फिल्ड चेन्ज गर्न मिल्दो रहेछ क्या। यहाँ चाहिँ अब हजुरको इलेक्ट्रिसियन, प्लम्बिङदेखि लिएर अटोमोबाइलदेखि सबै रहेछ क्या, वेल्डिङहरू रहेछ। दिदीले चाहिँ अब सिलाइ कटाइ सिक्दिनँ भन्ने कुरा गरी उता यतापट्टि वेल्डिङ सिक्छु भन्नु सोच्नु भयो रहेछ। वेल्डिङ सिक्नुभयो, वेल्डिङ सिकेर काम पनि गर्नुभयो। हजुरलाई थाहा छ नि वेल्डिङ भनेको ट्रसहरू बनाउने फलामको काम।
हो।
सिकेर चाहिँ 2-4 वर्ष काम गरेर दिदीले प्राविधिक प्रामा आर्मीमा नाम निकाल्नु भयो। अनि त्यसपछि दिदीले आर्मीमा नाम ननिकाल्दै चाहिँ मलाई पनि अब बहिनीलाई पनि केही पढाउँ न भन्ने। मेरो चाहिँ एम चाहिँ के हो भने साधारण ब्युटी पार्लर भयो, सिलाइ कटाइ त मलाई नसिकेर पनि आउँछ क्या, बेसिक कोर्स। म एकदम इन्ट्रेस्टेड मान्छे हो क्या म्याम।
गजब।
बेसिक बेसिक सबै थोक आउँछ, नाच्न गाउनदेखि लिएर अब काम गर्न त हरेक नै आउने भइहाल्यो। बेसिकको मलाई अब सिलाइ कटाइदेखि पार्लर सबैको त्यो आउँथ्यो नै। अब त्यसपछि हजुर देखेरै गरेर, हजुर हेरेर नै एकदमै अब इन्ट्रेस्ट भएपछि सिकिँदो रहेछ।
हेरेर सिकेको कि हेरेर सिकेको?
त्यसपछि के भयो, सबै गाउँको दिदीबहिनीहरू जस्तै ओडातिर पनि अब सिपमूलक तालिमहरू आउँछ नि त, त्यहाँनिर चाहिँ के हुन्छ दिदीबहिनीहरू चाहिँ सबैजना कि त इलेक्ट्रिसियन के अरे सरी कि त सिलाइ कटाइ कि त पार्लर, त्यो सिकेर भोलि गएर उपलब्धि पनि केही छैन नि त, कि त त्यसलाई ग्रो गर्न सक्नु पऱ्यो, त्यसमा लागेर अलि गऱ्यो भने व्यावसायिक रूपमा त राम्रै हो नि त। त्यो चाहिँ देखिनँ क्या मैले। मलाई चाहिँ के लाग्यो भने अरूभन्दा चाहिँ डिफ्रेन्स काम सिकेर म चाहिँ गर्छु। जस्तै अब बाबा एकदमै नभइसकेपछि त गाउँतिरको नि हेप्ने अलि हुन्छ नि, दबाबमै राखे जस्तो त्यो गाउँमा अझै पनि छ त्यो परम्परा। म चाहिँ इलेक्ट्रिसियन सिक्छु भन्ने भयो। त्यसपछि यहाँ आएँ म, यहाँ इलेक्ट्रिसियन सिकेँ 3 महिना जम्मा, 1 लेभल भन्ने छ कोर्स हुन्छ क्या म्याम, लेभल छ सिटिभिटी वाइजको।
हो।
अनि त्यसपछि 1 लेभल सिकेर मैले 2 महिना चाहिँ ओजेटी गरेँ यहीँ हाम्रो on the job training.
ओजेटी भनेको चाहिँ on the job training हो है।
हजुर 2 महिना ओजेटी गरिसकेपछि मैले जहाँ ओजेटी गरेको थिएँ त्यहीँको सरले चाहिँ म तिमीलाई काममा राख्छु, किनभने म एक्टिभ भएर काम गर्थेँ नि त। हाउस वायरिङ भनेको त्यसपछि त त्यो करेन्ट लागेदेखि त मैले इलेक्ट्रिसियन यसरी सिक्छु भनेर सोचेको पनि थिइनँ म्याम। त्यसपछि अब सिकिसकेपछि म गर्न सक्छु। जस्तै अब हाउस वायरिङ मैले केही नभए नि 24 महिना जस्तै 2 वर्ष 3 वर्ष जति गरेँ, हाउस वायरिङ गर्दै हिँडेँ क्या, ह्यामर हान्दै अब त्यो वायरिङ गर्दै अब एउटा घर एक्लै पनि गर्न सक्छु म वायरिङ। त्यसपछि वायरिङ गर्दा गर्दै यहीँको सरले मलाई एउटा अपर्च्युनिटी दिनुभएको, जस्तै मतलब त्यो ऊ दिनुभयो समय, जस्तै अब 1 लेभल प्रोजेक्ट हुन्छ नि, प्रोजेक्टमा पढाउनु जाने, तिमी सक्छौ तिमी, किनभने क्लासमा म एकदमै डिस्टिङसन ल्याएको पनि हो मैले। अब 5 महिना पढ्दाखेरि 3 महिना त ओजेटी गरेर 5 महिना भयो नि त, त्यहाँनिर अनि पास म मात्रै भएको थिएँ क्या सिटिभिटीको 1 लेभलमा। अनि त्यसपछि तिमी सक्छौ भनेर भन्नुभयो, म सक्दिनँ होला, 1 लेभल पढेको मान्छेले 1 लेभललाई कसरी पढाउनु भन्ने टाइपको क्वेसन मैले गर्दाखेरि, गर्दै जाऊ न, गरेपछि पो थाहा हुने हो, तिमी सिक्ने पनि हो सिकाउने पनि हो भनेपछि हस् भन्दाखेरि मैले 3वटा प्रोजेक्टमा हजुरको शङ्खमूल, बानेश्वर, अनि त्यसपछि हजुरको काभ्रे प्लान्चोक रोसीमा, अनि म्याग्दी हाइड्रो पावर प्लान्ट, हाम्रो त्यो रघुगङ्गा हाइड्रो पावर प्लान्ट जुन अहिले 40 मेगावाटको अन्डर कन्स्ट्रक्सनमा छ, त्यहाँ गएर पढाएँ। 20-20 जना 25 जनाको ग्रुप बनाएर पढाउँदाखेरि अनि त्यसपछि यताबाट लेभल 1ले विद्युत प्राधिकरणमा पनि भिड्न पाइन्छ, लोकसेवा दिन पाइन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ फर्म भरेर हजुरको पढेँ।
जस्तै अब अहिले त एकदमै चुनौती छ नि त, जस्तै इन्जिनियर गरेको र लेभल गरेकोमा कति डिफ्रेन्स छ, आकाश पातालको डिफ्रेन्स छ नि त। अब इन्जिनियर गर्ने मान्छे भनेको त हजुरको 5-6 वर्ष कोर्स हुन्छ, इन्जिनियर भनेको धेरै हाई लेभल हो नि त, बिई भनेको त ब्याचलर गरेको हुनुहुन्छ। अनि म लेभल गरेको भनेको चाहिँ म 3 महिना जस्तै अब करेन्ट भोल्टेज अवरोधहरू मात्रै पढिराखेका थ्योरीमा, त्यति पढेर त सम्भव थिएन नि त लोकसेवामा नाम निकाल्नलाई। किन भनेपछि मैले लोकसेवा भनेको लेभल भनेर छुट्टाएको हुँदैन नि त, इन्जिनियर पनि त्यही लेभलमा आएर दिन्छ, मैले पनि त्यही लेभलमा दिनु पऱ्यो।
हो।
एकदमै तयारी गरिसकेपछि नाम पनि निस्क्यो। यहाँसम्म आउनु चाहिँ एकदमै चुनौती थियो। अब हाउस वायरिङ सिक्दै गर्दाखेरि त गाउँमा चाहिँ तेरो छोरी त हाउस वायरिङ गरेर हिँड्छ अरे, के गर्छ पछि गएर भन्ने टाइपको कुराहरू पनि मम्मीलाई धेरै सुनाउनुहुन्थ्यो। ठिक छ म के गरेर देखाउँछु। घर गएँ अनि मेरो घरमा चाहिँ के थियो भने गाउँको दाईहरूले सामान्य वायरहरू चाहिँ तानेर बाहिरबाट सबै 4वटा रुम छ हाम्रो होइन, सिमेन्टको घर छ, त्यो बाहिरैबाट बल्ने बनाइदिनु भयो क्या। मतलब त्यो जहाँ कन्ट्रोल सिस्टम चाहिँ प्रत्येक रुममा भएन क्या, एउटै ठाउँबाट चाहिँ अन अफ गर्ने टाइपको बनाइदिनु भएको थियो। अब त्यो समय त हामीलाई केही ज्ञानै हुँदैन नसिक्दासम्म। म घरमा गइसकेपछि हाम्रो अब दुईवटा, एउटा माटोको एउटा सिमेन्टको घर छ, दुइटै घर वायरिङ गर्दाखेरि गाउँका मान्छेहरू आउनुहुन्थ्यो क्या, अङ्कलहरू मामाहरू हजुरबाहरू पढ्ने नाताहरू आफन्तहरू टोल छिमेकको, यसले त वायरिङ गर्नु सक्दो रहेछ त टाइपको क्या।
हेर्नलाई।
त्यसपछि म घर गएको बेला अहिले पनि कसैको बत्ती बलेन, सामान्य बत्ती त एमसिबी झर्दा पनि नबलेको हुन्छ नि त, बिग्रेकै हुनुपर्छ भन्ने छैन नि त।
हो, हो, हो। हो।
अनि भान्जी आउन अथवा नातिनी आइदिन, मेरो घर अँध्यारो भयो टाइपको। पहिला उहाँहरूले नै भनेको हो नि त, तेरो छोरी इलेक्ट्रिसियन सिकेर के गर्छ भन्ने क्वेसन उठाउनु भएको थियो नि त। अहिले मैले त्यो काममा अब्बल भएर गर्न सक्छु नि त। त्यो बोलाउन आउनुहुन्छ, ठिकै छ गइदिन्छु नि त, बनाइदिन्छु। उहाँहरू पनि एकदमै राम्रो गर्नुभएको छ भनेर अहिले जे होस् यो ठाउँ पुग्दाखेरि चाहिँ जुन सम्मान गर्नुहुन्छ त्यति बेला त्यो गर्नुहुन्थेन क्या। एउटा छोरी भइसकेपछि अहिले पनि छोरी मान्छेहरू इलेक्ट्रिसियन सिकेर इलेक्ट्रिसियन म गर्न सक्छु भन्ने धेरै कम हुनुहुन्छ, कमै भेट, हजुर कम भेटिन्छ, तर गर्न सकिँदो रहेछ क्या सर, म्याम सरी, गर्न सकिँदो रहेछ, गरिन्छ पनि।
तर गर्न सकिन्छ नि हैन? हो।
म अहिले प्राधिकरणमा नो लाइटमा कार्यरत छु।
हो। काम।
हजुर नो लाइटको पनि मलाई पनि हजुर नो लाइटमा म कल अपरेटर पनि गरिदिन्छु बिहान मर्निङमा 12 बजीसम्म।
ए बत्ती गयो भने तपाईँलाई कल गर्ने।
त्यसपछि मेरो काम भनेको मेन्टेनेन्स, हजुरको इमर्जेन्सी जस्तै अब ट्रान्सफर्मर चेन्ज गर्नु पर्यो, डिओहरू त्यो मतलब ड्यामेज भएपछि एक्सचेन्ज गर्नु पर्यो, एमसिसिबीहरू म फिल्डमा गएर पोलसोल पनि चढेर हजुर काम गर्छु क्या म्याम अहिले हजुर
टक्क मिलाइदिनुहुन्छ। अनि यसो भनेपछि तपाईँले चाहिँ नि म यही बन्छु भनेर त थाहा थिएन, तर देखेपछि चाहिँ नि इन्ट्रेस्ट लागेर त्यसपछि गर्यो।
हजुर हजुर
भनेपछि तपाईँलाई जस्तै अरू विद्यार्थीहरूलाई पनि यो यो छ भनेर एकतालि देखाइदियो भने आफ्नै अनुसार चोइस गर्न सक्नु।
हजुर। अहिले त जे होस् म कहिलेकाहीँ फेसबुक रिलतिर पनि हालिरहेको हुन्छु क्या, पोल चढेको, अब 3 फेज मिटरहरू कनेक्सन गर्नुपर्छ, मैले सबै गर्छु, म गरेको पनि छु, रिलतिर हाल्छु अनि कमेन्ट देख्दाखेरि आफूलाई खुसी लाग्छ क्या म्याम, जस सकिन्छ छोरी मान्छे भइसकेपछि गर्नुपर्छ भनेर म सजेसन दिन्छु क्या छोरी मान्छेहरूलाई चाहिँ।
हो।
अर्काको भरमा मात्रै बसेर कति बस्नु, मतलब आफूमा आफू डिपेन्ड हुनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, के गर्न सकिँदैन भन्नेलाई सक्नुपर्छ भन्ने बनाउनुपर्छ भनेर म एकदम सजेसन दिन्छु क्या मेरो साथीहरूलाई।
हो। गजब गजब गजब।
हजुर।
ल रामजी राम, ब्याक टु you है त। तपाईँको अब्स्टिकलको अलिअलि स्टोरी त सबैको सुनिसकेँ है, तर कस्तो फरक फरक खालको अब्स्टिकल होइन त। तपाईँले यो डाक्टर पढ्दै गर्छु भन्दाखेरिको तपाईँको अब्स्टिकल्स त अलिअलि मलाई पनि थाहा छ, हामी सबैलाई अलिअलि थाहा होला, तर त्यसको सबभन्दा गाह्रो कुन बेला भएको थियो, त्यसलाई तपाईँले कसरी ओभरकम गर्नुभयो?
सो ग्रेट है। यसमा चाहिँ म के भन्छु भन्दा सबभन्दा पहिला चाहिँ एउटा क्षण आउँछ जति बेला तपाईँलाई यो फिल हुन्छ कि छोडिदिउँ जस्तो लाग्छ कि होइन, तर फेरि के पनि लाग्छ भन्दा चाहिँ छोडेपछिको विकल्प के त भनेर कि होइन। सो त्यो बेलामा चाहिँ परिवारमा हेर्ने हो कि फेरि पुनः ब्याक टु आखिर घर त जानु पर्यो। म छोडेर आएको छु भने पनि एक खालको सम्मान त दिनु पऱ्यो नि कसै न कसैले। म के सोच्थेँ भन्दा जस्तै बुवालाई चाहिँ मम्मीलाई घरमा मेन सपोर्ट सिस्टम को हो भनेर थाहा पाउनु पऱ्यो कि त्यो भत्किसकेपछि जिरो भइदिँदो रहेछ। सपोर्ट सिस्टम फेरि दुइटा हुँदो रहेछ कि, एउटा चाहिँ आफूभित्रको सपोर्ट सिस्टम, अर्को चाहिँ आफू बाहिरको भने। आफू बाहिर भने चाहिँ बुवा आमा होइन, घरको फ्यामिलीवाला भयो, र त्योभन्दा बाँकी साथीहरू पनि हुन्छन्, त्यो फरक कुरा हो। किन भन्दा उनीहरूको बसमा हामी हुँदैन नि त, कहीँपल्ट ऊ छोडेर पनि जान सक्छ, जे पनि जान सक्छ, फेरि आफू पनि हो। त्यही बेला के हुँदो रहेछ भन्दा चाहिँ मैले मेरो बुवालाई सुनाउँथेँ कि बुवा मानौँ यो भएन भने के हुन्छ होइन, अनि केही न केही तिमी हुन्छौ नि, भइहाल्यो नि होइन। सो मैले भने यदि तिमी हुन्छौ नि भनेर बुवाले भन्नुभयो कि।
केही न केही तिमी हुन्छौ नि है।
अनि अर्को पटक मैले भने मेरो साथीहरूले 3-4 चोटि दिएको रहेछ नाम निकाल्नलाई, मानव यसपालि मेरो भएन भने के गर्नुहुन्छ, म अर्को पटक दिनको लागि हजुर के टाइम दिनुहुन्छ मलाई? तिमी जति पटक ल्याउ न, मलाई तिमीसँग पैसा लिनु छैन, केही नै लिनु छैन। भनेपछि अब मलाई के लाग्छ जिन्दगीमा चाहिँ यदि मेरो बुवा आमाले यदि केही कुराले रोक्दैन भने चाहिँ अब मलाई कसैले रोक्न सक्दैन पढ्नलाईबाट, चाहे त्यो युनिभर्सिटी होस्, बुक होस्, बाँकी अरू कुन चाहिँको समस्या होस् कि एटलिस्ट त्यो 24 घन्टामा म 8 घन्टा कामै गरौँला। मैले के के काम गरेँ भन्दा प्रेसर कुकर बनाएन कि, बिचमा चाहिँ अप्ठ्यारो पर्दा म ट्युसन पनि पढाउँथेँ, इभन म ब्याग त्यो फ्याक्ट्रीमा काम गर्न धागो काट्न पनि जान्थेँ, अनि धेरै कुराहरू थियो। अब त्यो सबै कुरा गर्दा पनि मैले सोचेँ यति घन्टापछि मसँग त टाइम त छ नि, स्टिल 2 घन्टा 3 घन्टा त हुन्थ्यो। र त्यो 2 घन्टा 3 घन्टा पनि पढ्दा चाहिँ लाग्थ्यो कि यस म सक्छु भन्ने कि। र जुन दिन पढ्दैन थिएँ नि लाग्थ्यो कि किताब पनि रिसा होला जस्तो लाग्ने कि होइन, त्यो अन्डरलाइन जस्तो गरेको आज पढेनौ कि क्या हो भनेर लाग्थ्यो कि त्यो कुरा चाहिँ। सो एउटा त्यो अलवेज लागिरह्यो मलाई चाहिँ। अनि परिवारमा त्यो एक खालको जुन छ नि त्यो मेन सपोर्ट सिस्टम यदि अलरेडी रहेछ भने चाहिँ सकिन्छ। दोस्रो कुरा चाहिँ के आउँदो रहेछ भन्दा यी सबै काम गर्ने फेरि मनै हो, फेरि मन, यो मन भनेको र यो मनलाई चाहिँ खुराक चाहिँदैछ कि फेरि अलवेज। It's not about कि मैले ठुलो किताब सकेँ 10 दिनपछि लगाएर होइन, म एउटा च्याप्टर त सकेँ र जुन मलाई आउँदैन त्यो त मैले पास गरिसकेँ, अब यसमा त म हिरो छु होइन। अब मानौँ कसैलाई चाहिँ म्याथ आएन, म इभन म अरू अरू म अकाउन्ट पनि पढाएँ कि अकाउन्टमा पनि पढाएपछि यो च्याप्टर पढाएर त म कमाउन सक्छु नि त होइन, फाइनल अकाउन्ट सकाएर त सक्छु भने फाइनल अकाउन्ट सिकाउँथेँ। त्यस्तो कति धेरै थियो, त्यसले मलाई रिवार्ड अलवेज दिन्थ्यो। र कहीँपटक चाहिँ केही नै आउँदा चाहिँ सुत्ने पनि हो कि फेरि सुत्दिने, अरू केही छैन भने फेरि मेरो साथीले भन्थ्यो कि हेर साथी तिमी आज अप्ठ्यारो छ पढ्न सकिरहेछ भने चाहिँ सुत न, 2 घन्टा गएर सुत, 2 दिन सुत्देऊ कि फेरि केही नै हुन्न, 2 दिन सुत्देऊ, त्यसपछि फ्रेस भएर आऊ न, फेरि एकैछिनमा सकिहाल्छ नि, चोख्याउनु पनि पऱ्यो कि मनलाई। अनि ओके त्यसो भने चाहिँ म गएर सुत्दिन्थेँ, अनि फेरि गएर बस्दिन्थेँ, ए 2-4 दिनसम्म कोहीसँग नबोल्ने, त्यसपछि फेरि फ्रेस भयो भने कुन कुन किताब कहाँ छ अब ल आऊ भनेर हुन्थ्यो कि। भनेपछि एउटा के पनि हुँदो रहेछ भन्दा चाहिँ सेट पोइन्ट चाहियो एउटा, मलाई चाहिँ चेक मार्कर, म केमा फेलियर छु र केमा पास छु भन्ने एउटा चेक मार्कर अलवेज चाहिँदो रहेछ। र दोस्रो पार्ट भनेको चाहिँ अर्को सपोर्ट सिस्टम नै, अर्को के पनि हेर्नु भने अरू विकनेस पनि फेरि हेर्नु पऱ्यो कि आफ्नो विकनेस के हेर्नु पऱ्यो, म भित्रको विकनेस के छ, जस्तै कि म स्वस्थ छु कि छैन होइन, म त्यो गर्नको लागि एबल छु कि छैन होइन, मसँग खानाको लागि त्यो चाहिने आधारभूत छ कि छैन, मसँग लाइट छ कि छैन, बस्ने ठाउँ छैन भने चेन्ज गर्न सकिँदो रहेछ कि फेरि। अनि अब माने एक्लो पढ्न गाह्रो हो भने चाहिँ साथीसँग मिलेर पढ्ने कि। मलाई अहिले पनि याद छ, म 4-5 क्लासदेखि म के गर्थेँ भन्दा म ग्रुप टिचिङ पढ्थेँ कि। मेरो घर चुइन्थ्यो, म के गर्थेँ साथीको घर ठिक छ नि त, साथीलाई पनि पढ्छु उहाँलाई पनि पढाउँछु। अनि त्यो पनि भएन भने खेतमा गएर त्यो ओढ्ने हुन्छ नि सलमा बुक बेर्थेँ अनि खेतमा गएर पढ्थेँ कि त्यहाँ चाहिँ। अनि खेतमा पनि काम हुन्थ्यो, बाख्रा पनि चराइन्थ्यो, सबै हुन्थ्यो त्यहाँ पनि। अनि त्यहाँ कम्पिटिसन गर्थेँ कि साथी साथी मिलेर, अनि फेरि आएर पढ्थेँ। त्यो ग्रुप टिचिङले चाहिँ मलाई एकदम पुसअप गर्यो र साथीहरूलाई पनि मोटिभेट गर्यो कि। सो त्यो एउटा त्यो जर्नी र यतापट्टिको जर्नीमा चाहिँ गुड पार्ट मलाई के लाग्यो भन्दा चाहिँ म इन्जोय गरिरहेको थिएँ क्या। एक्चुअली मलाई लागिरहेको थियो कि म त अब यो सकिरहेको छु त। एक दिन मेरो साथी आयो कि मलाई एउटा एकदम गजबको के लाग्यो भन्दा तिमी के पढ्दैछौ भने, अनि मैले भने साइन्स पढ्दैछु। साइन्समा के हुन्छ? ए यो गडेउला हुन्छ, भ्यागुता हुन्छ, यो कुराहरू हुन्छ। ए यो हुन्छ, यो त हामी पहिले पढिसक्यो यार, एक दिन पढाइ हुन्छ। अनि भन्थ्यो हो रहेछ त यार, कति सजिलो रहेछ, यो पनि पढ्न कति गाह्रो त। अनि चाहिँ उनीहरू हामी जस्तै त सोच्ने हो, उनीहरूको लाइफस्टाइल सबै कुरा त आखिर त्योसँगै जोडिएको रहेछ। भनेपछि मलाई त ऊ यसरी सोच्न सक्छ नि, म किन नगर्ने। मेरो एउटा साथी थियो, ऊ विदेश गयो, ऊ धेरै राम्रो पढ्थ्यो कि बिचरा, उसको घर परिवारले सकेन गर्नलाई, ऊ चाहन्थ्यो पनि सकेन। अनि भन्यो रामजी तिमी पढ नि त, अनि म विदेश जान्छु, गाह्रो पऱ्यो भने म पैसा पठाउँछु तिमीलाई। अनि हुन्छ। मैले भने कस्तो नराम्रो लागेको थियो कि त्यो बेलामा चाहिँ, मभन्दा बढी ट्यालेन्ट थियो फेरि ऊ। अनि मलाई म पढेको र ऊ नपढेको देख्दा बढी दुखी हुने कि। अनि गएपछि चाहिँ ल मैले भने कति घन्टा काम छ, 18 घन्टा हुन्छ भने 2 घन्टा फेरि पनि पढ्ने, 8 घन्टा भयो भने अर्कोचोटि आउँदा लोकसेवा तयारी गर्ने। हुन्छ म त्यहाँ भएर पनि पढ्छु, तिमी यहाँ पनि पढ है, तिमी नाम निस्किँदा नि म निस्किन्छु। मलाई लाग्थ्यो साथी त 18 घन्टा पढ्छ यार, काम गर्छ, म त इमान्दार रहन्छु। अनि इमान्दार त्यहाँ कहाँ खोजेँ मैले भन्दा, जस्तै कि मैले एमबिबिएस गर्ने बेलामा चाहिँ मलाई फिजिक्स केमिस्ट्री बायोलोजी त्यति राम्रो आउँदैन थियो रियालिटी भन्दा। मेरो त्यहाँको स्कुलिङ कस्तो भएको थियो भन्दा परीक्षाहरूमा चिट धेरै भयो कि, अनि म कागजको परीक्षामा त पास भएँ, अनि सरहरूले धेरै चिट गराइदिनु भयो। अब यहाँ आउँदा त डक्टर भनेपछि त गुड डक्टर बन्नु पऱ्यो फेरि, होइन? फेरि नजानेको डक्टर भयो भने बेकार हुन्छन्। म मेरै मम्मीको उपचार गर्ने बेलामा चाहिँ मै यदि सकेन भने चाहिँ म कसरी आफूलाई सेटिस्फाइड मान्ने त? See, we always need a good doctor नि, होइन? अनि त्यो बेलामा अह मिलेन यो कुरा। फेरि ब्याक मैले गएँ, म 10 क्लासदेखि लिएर 7-8 क्लासदेखि सुरु गरेँ कि, अनि मैले त्यो पढेको छैन, मलाई थाहा छ त्यो कुरा, र त्यहाँदेखि स्टार्ट गरेँ फेरि जिरोदेखि। अनि पछि जहाँदेखि मलाई आउँदैन थियो त्यो मलाई थाहा थियो, स्टार्ट गरेँ। अब जिन्दगीमा चिटिङ हुँदैन, जेसुकै हुन्छ तर चिटिङ चाहिँ गर्दिनँ, चाहे त्यो जुनसुकै लाइफको किन नहोस्, जेसुकै भोग्नु परोस्। जिरोदेखि स्टार्ट गरेँ र खुसी लाग्न थाल्यो, कति सजिलो सजिलो भनेर कि। सो एउटा चाहिँ त्यो पार्ट भयो। स्ट्रगलको लाइफमा चाहिँ म अझ विद्यार्थीहरूलाई के भन्छु भन्दा, जस्तै कि यी सबै कुरा गर्ने आखिर यही मन हो फेरि। भनेपछि यो मनलाई चाहिँ कम्तीमा तपाईँ बलियो पारिराख्नु पर्यो। अनि बलियो पार्ने आधारभूत के छ भन्दा कयौँपल्ट के हुँदो रहेछ भने तपाईँ हामी यस्तो ठाउँमा गइदिँदो रहेछौँ जहाँ चाहिँ हामीभन्दा माथिल्ला मान्छेहरू मात्रै हुन्छ र उनको दृष्टिकोण कयौँपटक हामीलाई बुझ्दै बुझ्दैन, अनि नबुझेको ओपिनियन्सहरू दिइरहेको छ कि लोड चाहिँ, अनि उनको चाहिँ आफ्नो तरिकाको हुन्छन् फेरि, मैले जस्तो किन बनेन, यो जस्तो किन बनेन। मैले भन्छु म आफू बन्ने कि तपाईँले भन्न खोजेको मान्छे बन्ने हो, मलाई थाहा छैन। अनि अरूले बनाउन खोज्ने मान्छे बन्दा चाहिँ एकदमै डिफिकल्ट हुँदो रहेछ कि। It's like मेरो एउटा साथी थियो, ऊ चाहिँ अलिकति चकचके कि धेरै, अनि उसलाई चाहिँ के भन्थ्यो सरले आएर, लास्टै सभ्य मान्छे छ यो, एकदमै उसले एकदमै राम्रो मान्छे छ है, कहिले चकचक गर्दैन। अब उसलाई उकुस मुकुस भयो हेर्नुहोस् है, अब म त गाह्रो भयो भनेर त्यो छोडेर भागिदियो। लास्टमा भने किन भागेको भन्दा चाहिँ सर यस्तो नभनिदिए हुन्थ्यो, म त यस्तो रहेछु। अनि चाहिँ अरूले बनाउन खोज्दा चाहिँ एक खालको चाहिँ त्यो बुवा आमाले नि भन्छ नि डक्टर पढ भनेर धेरै जसो भन्दो रहेछ। अनि डक्टरले कहीँपटक त मेरो यो म एउटा अझ पनि भन्नु थियो कि एमबिबिएसको फर्स्ट इयर सेकेन्ड इयरमा यति धेरै विद्यार्थीहरू घर छोडेर भाग्छन्, उसलाई लाग्छ कि बुवा आमाको लागि पढिदिनु पऱ्यो कि होइन। अनि उसले सोच्छ म बन्नै खोजेको छैन, किन बनाउन खोजेको हुन् भनेर कि। अनि त्यसले गर्दा फ्रस्ट्रेट लाइफ बाँचिरहेको हुन्छ। सो म भन्छु त्यो नबन्ने, आफू बन्न खोजेको मान्छे बन्नु पऱ्यो र त्यसको लागि जे जे गर्नुपर्छ त्यसमा खुस रहने। म बाख्रा चराउँदा नि खुस हुन्थेँ, मलाई कहिले रिग्रेट लागेन कि म बाख्रा चराउँछु अथवा प्रेसर कुकर बनाउँछु, मलाई लागेन। अर्को कुरा पनि के भन्छ, माग्न पनि लजाउनु हुँदैन, सहयोग माग्न अथवा केही कुरा आएन भने सोध्नलाई होइन, सर मलाई यो आउँदैन, जो लाज नमान है, मलाई जस्तो कि मानौँ कसैलाई म्याथ आउँदैन, ठुलो भइसक्यो तिमीलाई यो पनि आउँदैन, त्यो खालको कमेन्ट धेरै आउँछ, तर त्योसँग डराउने होइन, त्यो मान्छेसँग त्यो रिप्लाई नआउला, अर्को मान्छेसँग जाने कि। अनि जस्तो कि मेरो लागि 10 क्लासको एउटा साथी थियो विवेक भन्ने, अर्को पनि सेकेन्ड विद्यार्थी थियो, अनि जस दुईवटा अझ थियो, नामै नभनौँ, तर उहाँसँग सोध्न जाँदा अर्को खालको रिप्लाई आउँथ्यो, अर्को पटक जाँदै नजाउँ भन्ने लाग्ने, अनि अर्कोसँग जाँदा सिकम सिकम मन लाग्ने, उसलाई लाग्थ्यो अझ सोध न भनेर लाग्थ्यो कि। भनेपछि ठाउँ ठाउँमा चाहिँ कस्तो मान्छे भन्दा केही मान्छेले प्रश्न गर्दा चाहिँ welcome गर्छ भने कसैले चाहिँ धिक्कार्दो रहेछ कि। सो सोध्न चाहिँ कहिले नहच्किनु पऱ्यो होइन, आफ्नो हेल्प माग्नु भने चाहिँ दिमागको एकदमै बलियो पाटो हो, र जसले हेल्प माग्न सक्छ नि ऊ हेल्प गर्न पनि सक्छ कि। फेरि मैले अफकोर्स मेरो लागि धेरै मान्छेले सहयोग गर्नुभयो, म अझै पनि सम्झेछु त्यो एक रात जुन बेला मलाई चाहिँ पैसा चाहियो, मलाई साँच्चै हेल्प चाहियो भनेर मैले मागेको थिएँ। 7:30 बजे माग्दा पैसा मैले 4 लाख मागेको थिएँ, मान्छेहरूले चाहिँ मलाई 20,45,000 पैसा दियो कि इमिडिएटली। र त्यो हेल्प मैले धेरै बल गरेर मागेँ हो, र त्यो अहिले पनि भन्छु म होइन, त्यो मागिसकेपछि मलाई पुगिसकेपछि फेरि अरूलाई दिएको पनि हो, र अहिले दिइ पनि रहेको छु, र मलाई खुसी लाग्छ त्यो कुराले चाहिँ, मलाई रिग्रेट लागेन कि, र कसैले पनि त्यो तिमीले यो गरेनौ त्यो गरेनौ कसैले भनेन पनि। अनि मैले सायद त्यो नमागे भए चाहिँ आफैलाई पनि आफूले कमजोर बनाउँथेँ, तर त्यो मागेर मैले धेरै न्याय आफूलाई नै गर्न सकेँ र मेरो वरिपरिकोलाई पनि न्याय गर्न सकेको छु, र यो मलाई चाहिँ खुसी लाग्छ कि त्यो।
वन्डरफुल। सो की लर्निङ चाहिँ नि त्यो सिकाइ चाहिँ नि आफ्नैलाई हो, चिट चोड्दिनँ भने आफैले भने हो होइन, र जुन लेभलसम्म आउँदैन त्यही लेभलबाट म सिक्दै जान्छु होइन, र हेल्प माग्छु। Wonderful, wonderful. तपाईँको के थियो एकदम लोवेस्ट पोइन्ट, गाह्रो, अनि कसरी चाहिँ ओभरकम गर्नुभयो?
लोवेस्ट पोइन्ट अब एजुकेसन साइडमा होइन, पढाइको साइडमा, वर्कमा पनि होइन।
एजुकेसन इभन वर्क के तपाईँको अहिले आज तपाईँ जहाँ हुनुहुन्छ?
अब त्यो लोवेस्ट पोइन्ट भन्दा एउटा अब एज वाइज पनि डिफ्रेन्ट हुँदो रहेछ कि हरेक टाइममा। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामी मेबी अर्को लोवेस्ट पोइन्ट आउन बाँकी नै छ कि। सो हामीलाई हरेक स्टेजमा यो लाग्छ कि योभन्दा नराम्रो त के होला भन्ने जस्तो लाग्छ, तर maybe there is more to come. So हामी त्यसको लागि चाहिँ प्रिपेयर्ड हुनुपर्छ। अहिलेसम्म फर्केर हेर्दाखेरि चाहिँ डिफ्रेन्ट स्टेजेसमा। पहिलो स्टेजमा त मलाई स्कुल छोडेर आइएससी जाँदाखेरि नै गाह्रो भएको थियो होइन। गाह्रो भन्ने सेन्स अब चेन्ज भयो, धेरै कुरा भयो, पढ्न पनि स्ट्रेटेजी चेन्ज गर्नुपर्ने, त्यो सबै अन your own हुनुपर्ने होइन। तर त्योभन्दा पनि ठुलो चाहिँ सबसे मैले अघि भनेको जस्तै कस्तो भयो भने जब होस्टेल लाइफमा जानु पर्यो, होस्टेल लाइफ डिफ्रेन्ट ठाउँ, अनि त्यति बेलामा अहिलेको जस्तो एकदम धेरै इन्फर्मेसन एभाइलेबल थिएन कि। काठमाडौँ हाम्रो नेपाल भनौँ न, नेपालभित्रको परिवेश अझ मलाई भन्यो भने मेरो पुरा घर जनकपुर हो कि, सो काठमाडौँ र जनकपुर होइन, त्यति एरियाभन्दा बाहिर हामीलाई धेरै कुरा चाहिँ थाहा हुँदैन थियो, जति टिभीमा देख्यो त्यही नै हो होइन। सडनली त्यो बाहिर गएर पढ्ने, होस्टेलमा बस्नुपर्ने, त्यो सबै। अनि सुरुमा त एकदमै नर्भस, अनि मेरो बुवा पनि जानुभएको थियो, 10 दिन बस्नुभयो होस्टेलमा, सेटल गर्नुभयो, फर्केर आउनुभयो। अनि त्यसपछि पछि त्यो सुरुको जुन फेज थियो नि, त्यो ट्रान्जिसनको फेजमा चाहिँ मलाई अलिकति एडजस्ट गर्नु चाहिँ गाह्रो नै भएको थियो कि। अनि त्यो चाहिँ अब मैले यस्तो राम्रो कलेजमा एडमिसन पाइसकेको थिएँ, यस्तो सबै चिज थियो, स्कलरसिप पनि थियो, किन यहाँ आएको होला भन्ने चाहिँ एकदम होम न फोन थियो त्यति बेलामा, कन्ट्याक्ट, त्यो फोन त फोन आएपछि होइन स्केड्युल लिनुपर्ने, तल वार्डनकोमा गएर फोन लिनुपर्ने, त्यो कम्युनिकेसन अब एक एक महिनामा एकचोटि या 15-20 दिनमा एकचोटि, अब आज फोन आउँछ कि भोलि फोन आउँछ कि होइन। अनि त्यसमाथि पनि हामी अब पहिला पनि अब त्यति बेला एकदम प्रोटेक्टेड, अब फर्स्ट चाइल्ड गर्ल चाइल्ड होइन, अनि ओभर प्रोटेक्टेड पनि थियो होला। अनि खाना पनि केही टेस्ट, खानाको टेस्टदेखि लिएर बस्ने तरिकादेखि लिएर अनि सबै कुरा आफूले सोच्दा त अपसाइड डाउनै चेन्ज भयो कि। फर्स्ट अफ अल त मलाई फर्स्ट टाइम खाना खाँदा I couldn't, मतलब खानै सकेन नेपाली खाना र होमसिक त भयो भयो, तर आफूलाई ह्यान्डल गर्नलाई चाहिँ सडनली मलाई के लाग्यो भने ओहो नो वेयर जस्तो फिल भयो कि, पढ्नु पनि छ, पढ्नै नसकेला जस्तो पनि भयो।
होमसिक भयो,
Homesick in the sense certain homesick पनि हो, यो खानासाना त बिस्तारै म्यानेज पनि भयो, तर आफूलाई कन्डक्ट गर्ने कि। पहिला पहिला चाहिँ के हुन्थ्यो भने बाहिर गयो होइन, पढ्नलाई स्कुल गयो, कलेज गयो, घरमा फर्केर आयो, दिनभरि जे भयो घरमा आएपछि बिर्स्यो, आफ्नो काममा लाग्यो। अब के भयो त भन्दा घरमा आफ्नो पेरेन्ट्स भयो, आफ्नो सेक्योर इन्भाइरोमेन्टमा आयो, मान्छेले त्यति याद गर्दैन। अब त होस्टेल लाइफमा त त्यही सबै घर फर्केर आए पनि यो त्यही कम्युनिटीमा छ, एक्लै छ भनेपछि त त्यो चाहिँ बिल्डअप भयो कि। अनि बिल्डअप भइसकेपछि चाहिँ अब पढ्नलाई पनि त्यो एक त इन्भाइरोमेन्ट डिफ्रेन्ट, तर हाम्रो राम्रोले, तर अब त्यही अघि सपोर्ट सिस्टम भने जस्तै कतै न कतैबाट निस्किँदो रहेछ कि। हामी चाहिँ 11जना विद्यार्थी, 13जना विद्यार्थी गएको थियौँ यहाँबाट, नेपालबाट इन्डियन एम्बेसी। अनि त्यो इभेन्चुली हाम्रो छ नि एकअर्काको सपोर्ट सिस्टम पनि बन्यो, परिवारै बन्यो दुईजनामा।
परिवारै भयो।
अनि अर्को च्यालेन्ज भनेको दुईजना केटी, अनि इन्जिनियरिङमा केटीहरू एकदमै थोरै होइन, जहिले पनि it was among the group of boys के होइन। तर त्यो पनि एउटा त्यति बेला पनि आफ्नो परिवारले आफूलाई ट्रस्ट गर्नु, त्यो ट्रस्टलाई आफूले कायम राख्नु, पढ्नु, पढ्न गएको छ पढ्नै पर्छ, पढ्नुपर्छ है भन्ने। अब अनि त्यो सबै कुराहरूमा चाहिँ त्यो चेन्ज चाहिँ मेरो लागि एकदमै ठुलो, अहिले स्टुडेन्ट लाइफमा चाहिँ त्यो एकदमै ठुलो नै चेन्ज भयो। अनि त्यसले चाहिँ मलाई एकदम गाह्रो भयो। तर पछि चाहिँ हामीले अब आफूले के गर्न आएको छु त भन्ने कुरा नबिर्सेर अनि कसरी ओभरकम, अनि आफ्नो त्यही सहयोग, आफ्नो सपोर्ट सिस्टम आफै क्रिएट गरेर के। अनि त्यो कति कुरा चाहिँ सबैले तिमीलाई राम्रो भन्दैन, पेरेन्ट्समा चाहिँ आमा बाउले जति गरे पनि ल ठिक छ राम्रो छ भन्ने हुन्छ, तर लाइफमा सधैँ सबैले आफूलाई राम्रो भन्दैन, आफूले गरेको कुरालाई पोजिटिभली लिँदैन होइन। सो त्यो कुरालाई एक्सेप्ट गरेर आफूले सिक्नुपर्ने कुरालाई सिकेर होइन, आफू नेगेटिभ नभएर। अनि सबैले मलाई भोलि मैले पहिला त के लाग्थेन, मैले जे भनिरहेको छु त्यो ठिकै छ त, राम्रै गरिरहेको छु, स्कुलमा राम्रो, घरमा राम्रो, सधैँ राम्रो, बाहिरको वर्ल्डमा गएपछि के हो भने त्यस्तो चाहिँ चल्दैन होइन। आफूले पनि सिक्नुपर्ने रहेछ, अरूले भनेको क्रिटिसिजमलाई पनि एक्सेप्ट गर्नुपर्ने रहेछ, अगाडि रेजिलियन्ट भएर पढ्नुपर्ने रहेछ, आफ्नो आफ्नो गोल के हो त त्यो कुरामा चाहिँ लाग्नुपर्ने रहेछ। त्यसपछि अर्को ठुलो अब्सट्याकल भनेको चाहिँ त्यो ग्रुप छोडेर फेरि सबै चारैतिर गयो, जबमा गयौँ क्या हामी। जबमा पनि खास नेपाल फर्किने प्लान थियो, अब डिफ्रेन्ट कारणहरूले गर्दा हामी इन्डियामै मैले 4.5 वर्ष जब गरेँ। त्यो जब गर्दा चाहिँ फेरि कम्प्लिटली डिफ्रेन्ट वेमा, त्यहाँ झन् कम केटी, अब कर्पोरेट इन्भाइरोमेन्टमा झन् गाह्रो भयो कि। सो नर्मल च्यालेन्ज प्लस यो फिमेलको च्यालेन्ज चाहिँ प्यारलल नै चलिरहेको थियो कि, जहाँ पनि आफूलाई प्लेस इन गर्ने, आफूलाई कम्फोर्टेबल बनाउने, आफ्नो कुरा पनि त्यो प्लेटफर्ममा भन्न सक्ने जस्तो बन्ने होइन।
अब तर त्यही ग्रुपमा एक्सेप्टेड पनि हुनुपर्ने। सो कर्पोरेट लाइफ चाहिँ फेरि डिफ्रेन्ट नै भयो त्यहाँको, अलिकति एकदमै फास्ट फरवर्ड वर्ल्ड होइन, अब एकदम सबैजना कम्पिटेटिभ वर्ल्ड। अब हामी नेपालमा चाहिँ त्यो लेभलको चाहिँ त्यो फिल गरेको थिएन क्या, कहिले पनि पढ्दा पनि फिल गरेको थिएन अनेस्टली भन्नु।
कम्पिटेटिभनेस।
कम्पिटेटिभनेस। अनि अर्को कुरा एकदम सिम्पल कुरा भन्छु, विद्यार्थीको कारणले गर्दाखेरि विद्यार्थीहरूको लागि भएकोले हामी यहाँ हुँदाखेरि टिचरले के सोध्यो भने सबैजना अँ भन्ने टाइपको हुन्थ्यो होइन। त्यहाँ हामी इन्जिनियरिङमा पढ्न जाँदा टिचरले एकजना एउटा क्वेसन सोध्यो, 10जना हात उठाउने कि एन्सर दिनलाई। हाम्रो त्यो बानी थिएन, अचम्म लाग्थ्यो कि ओहो, मतलब त्यति कम त्यो सबै कुरा चाहिँ त्यहाँबाट पार्टिसिपेटिङ हुने होइन।
एकदम पार्टिसिपेटरी।
अनि हामी चाहिँ सधैँ ब्याक स्टेज हुने टाइप, ब्याक स्टेज त के भन्नु, तर पनि त्यो फरवर्ड गएर त्यस्तो थिएन कि, हुनै थिएन। त्यहाँ चाहिँ त्यो सबै कुराहरू एकदम धेरै मान्छे सबैजना कम्पिटेटिभनेस, अनि त्यो कुराहरूमा किपअप गर्न कर्पोरेट वर्ल्डमा गइसकेपछि पनि किपअप गर्न गाह्रो भयो। तर एउटा कुरा चाहिँ के भन्छु भने किपअप गर्ने रेसमा चाहिँ हो, we try त गरियो किपअप गर्ने, पछि चाहिँ के बुझियो भने आफ्नो स्पिडमा चाहिँ इभेन्चुली आउनै पर्छ, अरूकोसित चाहिँ किपअप गर्ने होइन। आफ्नो स्ट्रेन्थ के हो, आफ्नो विकनेस के हो, अनि आफ्नो सपोर्ट सिस्टम के हो, त्यतिमाथि चाहिँ ट्रस्ट राखेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ हामी यो सबै गर्दाखेरि सिक्दै जाँदै कहिले राम्रो पनि गरिन्छ, नराम्रो पनि गरिन्छ। सो अब्सट्याकल चाहिँ एट डिफ्रेन्ट पोइन्ट्समा कतै म हाई चान्स हुनसक्थ्यो कि म किपअप गर्दा गर्दा अर्कै मान्छे भइसके पनि हुनसक्थेँ कि। सो त्यस्तो त्यस्तो अब्सट्याकल्सहरू चाहिँ धेरै नै भयो, एक्लै एक्लै धेरै टाइम बस्दाखेरि चाहिँ आफूलाई क्यारी गर्न ऊ गर्न। तर लक्किली चाहिँ अब मलाई अब अरू कुरामा चाहिँ फाइनेन्सियली त्यो स्कलरसिप पनि थियो, इनफ्याक्ट स्कलरसिपको पैसा बचाएर मैले घरमा पनि गिफ्टहरू होइन लान्थेँ कि, त्यो चाहिँ लिमिटेड अमाउन्टमा बस्ने हुन त पहिल्यैदेखि हामी, अनि हामी शिक्षकको भएको कसो, मेरो ड्याडीको फेरि आफ्नै स्टोरी थियो कि आइएससी पढेर आइएससीलाई पढाउनुहुन्थ्यो कि आइकमलाई। सो उहाँको आफ्नै स्ट्रगल स्टोरीहरू हामीले देखेको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा स्कलरसिप भएपछि पनि त्यसमा पनि हामी किफायत गरेर अनि होइन म गरेर त्यसपछि म सधैँ छ नि वर्षमा एकचोटि आउँदाखेरि चाहिँ हामी पेरेन्ट्सहरूको लागि गिफ्टहरू लिएर आउने, बट आफ्नो सपोर्ट सिस्टम थियो होइन।
किफायत गर्नुपर्छ। हो।
अनि त्यो सबै कारणले सजिलो चाहिँ भयो। तर डिफ्रेन्ट काइन्ड अब्सट्याकल भनेको सधैँ एउटै टाइपको चाहिँ हुँदैन, अरू एक्सपिरियन्सिङ अब्सट्याकल पनि हुन्छ।
हो।
कहिले त पढ्नै सकिन्न, अब सबैजना ट्युसन पढ्न जाने, हामीसित ट्युसन पढ्ने भन्दा पनि अब कस्तो थियो भने ला फर्स्ट सेमेस्टरमा त हामी ट्युसन नपढ्दाखेरि हाम्रो टिचरले तिमीहरू त फेल भयो होला भनेर जस्तो भनेको थियो कि, अनि हामी फर्स्ट क्लासमा पास भएको थियौँ कि। सो त्यो किनभने सुरुमै अत्याइदिएको कि। अनि तर हामी अब त्यो चाहिँ कन्सियस डिसिजन थियो कि अनकन्सियस थियो, we didn't go for it. Eventually अब राम्रै भयो। तर आफूलाई कहिलेकाहीँ चाहिँ इनर भोइसलाई पनि सुन्नुपर्छ, स्ट्रेन्थ पनि, तर आत्तिन चाहिँ आत्तिन्छ क्या बाहिर।
हो। तर it's okay है त।
हजुर
सो एकदम महत्त्वपूर्ण चाहिँ नि आफूले आफूलाई थाहा पाउनु पर्यो, आफ्नो स्ट्रेन्थ के हो, तपाईँकै शब्द बढाउँदा विकनेस के हो, र आफ्नो सपोर्ट सिस्टम के हो, र के कुरा चाहिँ आफ्नो सेन्टर हो भनेर पटक पटक डिफ्रेन्ट अब्सटेकल आउँछ, तर आफूले आफूलाई चाहिँ चिन्ने मौका पनि पाउँछ।
हजुर अँ अँ हो अँ अब्सट्याकल भन्ने हो हजुर। अब्सट्याकल भनेको एकै किसिमको सबैको जिन्दगीमा डिफ्रेन्ट काइन्ड्स अफ देखिने नदेखिने सबै डिफ्रेन्ट काइन्ड्स अफ अब्सट्याकल आउँछ।
हो। हो। अलराइट मिन्जी, तपाईँकोमा।
हजुर, मेरोमा चाहिँ मेरो लाइफमा, करियरमा, स्पेसली पढाइको कुरामा पनि त्यस्तो धेरै लो पोइन्ट, त्यस्तो क्राइसिस चाहिँ खासै मैले कहिले पनि फिल गरिनँ। त्यो चाहिँ किन पनि होला भने म बच्चादेखि एकदमै इन्ट्रोभर्ट, बोल्न नसक्ने, लजालु, धेरै बुली खपेर आएको भएर म सानैदेखि ध्यान गर्न थालेँ। अनि आफूले आफूलाई ओभरकम गर्ने बाटो रोज्दै गर्दा ध्यान पनि गरेँ। अनि अलि पछि म कलेज पढ्न थालेपछि जबरजस्ती आफै दुःखको अभ्यास, प्र्याक्टिसको बाटो पनि रोजेँ। कहिलेकाहीँ म के गर्थेँ भने, one of the best example, म 12को एक्जाम दिएर राप्ती अञ्चल, त्यो बेलाको राप्तीमा म कहिले पनि गएको थिइनँ। अब नेपालको त्यो ठाउँ मलाई एकदमै जान मन लागेको। अब रिजल्ट नआउने बेलासम्म म एक जोड लुगा बोक्छु, एक झोला किताब बोक्छु, राप्ती पुरै हिँडेर घुमेर आउँछु, यो किताब पढेर सकाउँछु। अनि कहिलेकाहीँ आफूसँग भएको पैसा सबै थन्काएर बिना पैसा नयाँ जिल्ला जान्छु, कसरी म सर्भाइभ गर्दो रहेछु। अनि मलाई त्यो बेलादेखि भित्रदेखि के थाहा थियो भने म पछि गएर आर्टिस्ट बन्ने हो, लेखक बन्ने हो, सिनेमा बनाउने हो। यो गर्दाखेरि जीवनको बाटो धेरै कठिन हुनसक्छ, पैसा नहुन सक्छ, म अभावमा कसरी बाँच्न सक्छु भन्ने प्र्याक्टिस धेरै गर्थेँ। खाने कुरामा, बस्ने कुरामा, हिँडडुल गर्ने कुरामा या फजुल खर्च गर्ने कुरा, सङ्गतमा, सबैमा एकदमै लगाम लगाएर प्र्याक्टिस गर्थेँ बच्चादेखि नै। त्यसले गर्दा जति दुःख आए पनि खासै दुःख जस्तो केही पनि लागेन।
तर करियरको एउटा पोइन्टमा चाहिँ कहाँनिर भयो भने सन् 2011तिर म भर्खर मास्टर्स पढ्दै थिएँ, पहिलो वर्ष सकाएर दोस्रो वर्षमा थिएँ। अनि त्यही बेला चाहिँ नेपालमा ठिक्क सिनेमाको कलेज खुलेको थियो। अनि मलाई भित्रबाट के भयो भने यो मास्टर्स मैले पढ्नुपर्छ भनेर पढिरहेको छु, मलाई थाहा छ पछि गएर मैले जागिर गर्न मन पनि छैन, म आफै सिनेमा बनाउने हो, अब त्यो चिज कन्टिन्यू गर्दै गर्छु, जेमा इच्छा छ त्यसैमा शिक्षा लिन पाएँ भने त यो राम्रो हो भनेर म सिनेमा पढ्न गएँ। अनि त्यो बेला चाहिँ मेरो इगोले, मेरो आफ्नो प्र्याक्टिसले चाहिँ मलाई धेरै दुःख दियो। त्यो चाहिँ भयो के भने सिनेमा कलेज गएँ, ब्याचलर्स पढ्न गएँ, अनि भर्खरै +2 सकाएको स्टुडेन्ट्सहरू पनि साथीभाइहरू हुनुहुन्थ्यो, म मास्टर्स अलमोस्ट सकाउन लागिसकेको थिएँ। अनि त्यो एजको ग्याप, इगो, अनि मलाई आउँछ भन्ने इगो, प्लस सँगै के पनि थियो भने त्यो बेलासम्म मैले सिनेमाको इन्टरनली जति तयारी गरेको थिएँ, संसारभरिको फिल्म हेरेको थिएँ, किताब पढेको थिएँ, त्यो सारा चिजले मेरो टिचर्सहरूलाई म जति पनि आउँदैन भन्ने ठुलो इगो फेरि अर्को आउन थालेको थियो। अनि पछि गएर त्यो के भयो भने कहिले पनि कलेज नजाने, अनि मलाई इच्छा लागेको सब्जेक्टमा चाहिँ युनिभर्सिटी टप गरिदिने, अनि आफूलाई मनै नलागेको सँगसँगै पढिरहेको थिएँ ब्याचलर्स पनि मास्टर्स पनि, त्यसमा चाहिँ जहिले फेल भइदिने। अनि जुन इच्छा लागेको सब्जेक्टमा पनि म त्यसरी गुज्रिरहेको छु। अनि सेम टाइममा के भयो भने ब्याचलर्स सेकेन्ड इयरमा जाँदाखेरि सबै साथीहरूले एसिस्टेन्ट डाइरेक्टरको जब पाउन थाले, सुटिङको एक्सपिरियन्स लिन थाले, पैसा पनि कमाइ हुन थाल्यो। अनि त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो भित्रभित्र। तर म आफैले चाहिँ के डिसिजन लिएँ भने ओके, यो गाह्रोमा मैले अझै बढी आफूलाई हाल्नुपर्छ। त्यो गर्नलाई चाहिँ मैले आफ्नै लाइफको तिनवटा लक्ष्मण रेखा जस्तै कोरेँ। यो तिनवटा अनुशासनमा म बसेँ भने त्यसपछि म यो ब्याचलर्स सकाउँछु, then म मेरो पहिलो फिल्म बनाउँछु भनेर एउटा स्केड्युल बनाएँ। त्यो तिनवटा चाहिँ के के थियो भने म कहिले पनि अरूको असिस्ट नगरिकन म सिनेमा बनाउँछु। त्यतिखेर चाहिँ के थियो भने इगो पनि हो अलिअलि, के थियो भने मैले असिस्ट गरेँ, काम गर्न गएँ भने म पैसा कमाउँछु, पैसाले म त्यतै अल्मलिएँ भने म कम्फर्ट जोनमा बस्छु, म बरु अहिले यो दुःखको जे जस्तो जिन्दगी म बाँचिरहेको छु म त्यसमै अगाडि बढ्छु। एउटा चाहिँ त्यो हुन्छ। दोस्रो चाहिँ के थियो भने त्यो बेला सिनेमामा जे जस्तो अभ्यास भइरहेको थियो त्यो चिज गलत बाटो हो भन्ने मलाई लाग्थ्यो त्यो बेला, अहिले मलाई लाग्दैन। त्यो गलत अभ्यास, त्यो गलत सङ्गतबाट म धेरै टाढा हुनुपर्छ, जोगिनुपर्छ। मैले जे गर्ने हो त्यो कहीँबाट प्रेरित नभइकन, कसैको सङ्गत बिना, कसैको नेटवर्क बिना। अब त्यो बेला धेरै साथीभाइहरूले मलाई भन्थे त बर्बाद हुन्छस् यो क्षेत्रमा, नेटवर्क बिना, चिनचान बिना कहीँ पनि अवसर पाइँदैन भन्थे। मैले त्यो जानी जानी दोस्रो शर्त राखेँ। तेस्रो शर्त के राखेँ भने म 29 वर्ष पुग्नु अगाडि नै म सिनेमा बनाइसक्छु, जुन सिनेमा म सुटिङको अनुभव बिना बनाउँछु पहिलो सिनेमा। त्यो एक खालको अहङ्कार पनि थियो होला। तर त्यो गर्नलाई मलाई फेरि फर्केर आउँदा मान्छेको हुर्काइ कसरी भयो त्यसले पनि ठुलो अर्थ राख्दो रहेछ। म चाहिँ बच्चादेखि के गर्थेँ भने धेरै बुल्ली खपेर मैले सङ्गत को कोसँग गर्ने, कुन कुन एज ग्रुपको गर्ने भनेर मैले डायरीमा लेखेकै हुन्थेँ। म स्कुल पढ्दाखेरि त्यतिखेर म 12 13, 12 10देखि 14 एसएलसीसम्म त्यो टाइममा चाहिँ मैले आफ्नो लिस्टमा के गरेको थिएँ भने 50देखि 70 वर्षका मान्छेहरूसँग म सङ्गत गर्छु। अनि मेरो रुचि चाहिँ के थियो भने यी मान्छेहरूसँग सङ्गत गऱ्यो भने मैले माया पनि पाउँछु, अनि उहाँहरूको छत्र छायामा हुर्क्यो भने माया मुख्य कुरा हो नि बच्चाको लागि। स्टुडेन्ट लाइफमा केयर, लभ चाहिँ it's very important. अनि कसले प्रोत्साहन गर्छ, कसले राम्रोसँग बोल्छ, त्यो सबै कुराहरूको लोभ पनि थियो। अनि दोस्रो कुरा चाहिँ के थियो भने उहाँहरूलाई हाम्रो समाज, सभ्यता, देशको बारेमा जति पनि कथा, पुरानो संस्कारहरू, जे जति चाल चलनहरू छ, दन्ते कथाहरू उहाँहरूबाट सुन्न पाइन्छ, जुन मेरो साथीभाइहरूबाट सुन्न पाइने कुरै थिएन। अनि तेर्सो चाहिँ के थियो भने उहाँहरूसँग सङ्गत गऱ्यो भने उहाँहरूले अब सानो मान्छेलाई गाउँघरतिर काम अराउने, उहाँहरूको थाल माझिदिनु पर्ने, सामान किनिदिन पसल कुद्नु पर्ने, लुगा धोइदिनु पर्ने, रेडियोमा ब्याट्री साटिदिनु पर्ने, पसल कुद्नु, यो सबै काम गर्दाखेरि दुःख गर्ने, मेहनत गर्ने बानी चाहिँ मैले उहाँहरूबाट सिक्छु। साथीहरूसँग मात्र सङ्गत गरियो भने चाहिँ खेल्ने र पढ्ने दुईवटा कुरा बाहेक त अरू केही पनि हुँदैन, जुनमा मैले बिना एफोर्ट गर्नु नै पर्छ।
भनेर मैले त्यो राखेँ। अनि पछि हाई स्कुल पढ्दाखेरि चाहिँ मैले के गरेँ भने त्यसबाट अलिकति तल आउँछु, 35देखि 50 वर्ष उमेरसम्मका मान्छेहरूसँग म सङ्गत गर्छु, जसले चाहिँ करियरमा केही न केही स्ट्रगल गरेर आफूलाई इस्टाब्लिस गरेको एज त्यो फ्रेम हो। उहाँहरूसँग म अब स्ट्रगल गर्ने, मेहनत गर्ने, उहाँहरू लाइफमा कसरी सक्सेस हुनुभयो त्यो कुरा चाहिँ सिक्न सक्छु भन्ने थियो। अनि अझै अर्को परतिर गएर मलाई पहिल्यैदेखि दिमागमा के थियो भने म जुन क्षेत्रमा छु त्यो क्षेत्रको मान्छेहरूसँग खासै सङ्गत गर्दिनँ भन्ने अर्को लक्ष्मण रेखा बनाएको थिएँ। त्यो चाहिँ कारण के थियो भने उहाँहरूसँग त म भेट्दिनँ भने पनि, एफर्ट नलाए पनि, मेहनत प्रयत्न नगरे पनि भेट्नै पर्छ, ठोक्किनै पर्छ। त्यो चिज त मैले दिनरात सिक्नै पर्छ, बुझेकै हुन्छु, सुनेकै हुन्छु। अनि फरक फरक क्षेत्रका मान्छेहरूसँग, डक्टरहरूसँग, इन्जिनियरहरूसँग, राजनीतिकर्मीहरूसँग बढी सङ्गत गर्थेँ। त्यो बानी, त्यो अभ्यासले चाहिँ त्यो कठिन समयमा साँच्चीकै हेल्प गर्यो। त्यो आफूलाई मेच्युरिटीको ठाउँमा पुग्ने अनि जस्तोसुकै दुःख अभावमा पनि, अब यसै पनि म मुगुबाट काठमाडौँ आउँदा नै अहिले मैले बोलिरहेको भाषामा म जवाफै फर्काउन नसक्ने ठाउँबाट आएपछि त्यो हुर्काई सिकाइ बुझाइले खासै त्यो दुःख यस्तो भन्ने थिएन। तर मुख्य गरी अहिले मैले मेरो आफ्नो गाउँ छिमेक आफन्तहरू, परिवारमा स्टुडेन्ट जो हुनुहुन्छ मेरो आफन्तहरू, भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ मैले के भन्छु भने आफूले एक्सप्लोर गर्ने हो, जेमा इच्छा छ त्यसमा शिक्षा जोड्ने हो। र अभिभावकहरूले, टिचर्सहरूले पनि, खास गरी अघि उहाँहरूले टिचर्सहरूको एकदमै इम्पोर्टेन्ट भूमिका हुँदो रहेछ। म आफैलाई अहिले फर्केर हेर्दा के लाग्छ भने म मुगुको गाउँको स्कुलमा, सरकारी स्कुलमा पढ्दै गर्दा मैले दार्जिलिङको शिक्षकहरूसँगको सङ्गत नपाएको भए या मेरो नेपाली शिक्षक जो हुनुहुन्थ्यो जुम्लाबाट जानुभएको थियो, उहाँको प्रेरणा, सङ्गत, त्यो प्रोत्साहन नपाएको भए सायद मेरो त्यो पढाइप्रतिको अभिरुचि नै ध्वस्त हुन्थ्यो होला। त्यो बेलादेखि नै मलाई के भयो भने उहाँहरूको त्यो प्रेरणा, सङ्गत, उहाँहरूको त्यो जीवन, उहाँहरूको संस्कार हेर्दा बुझ्दा नजिकबाट पाठ्यक्रममा भएको किताब पढ्ने कुरा एउटा भयो। अब त्यसले चाहिँ हामीलाई दिने ज्ञानको सीमितता आफ्नै ठाउँमा छ। त्यो बाहेक मैले जिन्दगीमा अर्को एउटा उद्देश्य नै के राखेको थिएँ भने जिन्दगीमा जे बन्न चाहिएको छ त्यो बनियोस् नबनियोस्, पढाइ पुरा होस् नहोस् त्यो फरक कुरा हो। फेरि मेरो फ्यामिलीमा अर्को खालको प्रेसर थियो, मास्टर्स पास नगर्ने चाहिँ घरमा अलाउड छैन भन्ने खालको बुवाको एकदम उर्दी हुने बेलामा पनि अब यो पढ्ने चाहिँ एउटा कुरा भयो आफ्नो ज्ञानको लागि या जागिर खानको लागि या बाआमालाई देखाउन, समाजलाई देखाउन। तर त्यसदेखि पर यी शिक्षकहरूबाट, उहाँहरूबाट मैले के बुझ्न पाएँ भने पढ्नु भनेको गुजारा चलाउन या जागिर खानको लागि मात्र पनि होइन होला, आफ्नो ज्ञानको दायरा बढाउन, आफ्नो मेच्युरिटी बढाउन या आफूलाई लागेको जिज्ञासा उत्सुकता मेटाउने या आफूले आफ्नो परिवार, समाज, देश, भूगोल त्यो क्षेत्रभित्रबाट नपाइएको अरू ज्ञान, फरक देशको, फरक विश्वको, फरक विषयवस्तुको त्यो ज्ञान चाहिँ मैले जीवनमा संसार घुम्न पनि पाउने। त्यो लोभ चाहिँ मलाई बच्चादेखि के थियो भने जिन्दगीको उद्देश्य चाहिँ संसार घुम्ने। अब घुम्न सकिँदैन, संसारभरिका लेखकहरूको किताब चाहिँ अनि के गर्थ्यो भने +2 पढ्दाखेरि मैले 1000 किताब सिद्धाएकै हुनुपर्छ, ब्याचलर्स पढ्दाखेरि चाहिँ म 3000मा जान्छु, मास्टर्स गरेँ भने 5000, अनि म पिएचडी गर्ने बेला लगभग लगभग 10,000 जति मैले पाठ्यक्रम बाहिरको किताब पढ्न सकेँ भने चाहिँ भोलि त्यसले जागिर म खाउँला नखाउँला, सर्टिफिकेट मेरो कहीँ औपचारिक रूपमा काम लाग्ला नलाग्ला, मलाई त त्यही बेला क्लियर थियो म जागिर खानको लागि म योग्य मान्छे होइन, म खाँदिनँ, क्लियर थिएँ। र पनि पढाइ भन्ने कुरा चाहिँ खास गरी जगमा जे बसालियो त्यसले चाहिँ आफ्नो नैतिक मूल्यवान हुन, आफ्नो नैतिक ज्ञान अथवा पाठ्यक्रम बाहिरको अरू चिजहरू विश्व बुझ्न, समाज बुझ्न, मान्छे बुझ्न अनि असल सङ्गत। मलाई चाहिँ अहिले आफू पनि भाग्यमानी के ठान्छु भने मेरो स्कुलमा पढ्दाखेरि मेरो साथीहरू धेरै बोलीमा परेर पनि होला, जो जो सोझा बोल्न नसक्ने र धेरै पढाइमा अब्बल भएका मान्छेहरूसँग मात्र म सङ्गत गर्न पाएँ कि। अनि त्यो असल सङ्गतले भित्रबाट मान्छेमा आउने प्रेरणा, अनि केही बन्नुपर्छ जीवनमा, उद्देश्य राख्नुपर्छ या समाजप्रति उत्तरदायी हुनुपर्छ, शिक्षक, अभिभावक, मान्यजन या आफूभन्दा सिनियरहरूलाई रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने, त्यो त्यो सोच चाहिँ साँच्चीकै त्यो अध्ययनले अथवा मैले जुन जीवन या अवस्था भोग्न पाएँ त्योबाट चाहिँ एकदम गजबको पाठ सिकेँ।
कति इन्सपायरिङ। भनेपछि एउटा चाहिँ नि आफूले तपाईँको त एकदम डिसिप्लिन बच्चै बेलादेखि यति बेला चाहिँ यति गर्छु भनेर आफ्नो एकदम क्लियर भिजन पनि रहेछ, तर त्यो कसैले कोरेको होइन, आफ्नो लागि आफैले कोरेको। त्यो
अहिले चाहिँ ठ्याक्कै कुन फेजमा त्यो बेलै मैले अहिले पनि सम्झिन्छु के लेखेको थियो भने म करियरको पिक पोइन्ट पुग्ने बेलातिर कति पुग्यो भने चाहिँ 40-50 वर्षको उमेरमा चाहिँ 20देखि 30 वर्ष उमेरसम्मका मान्छेहरूसँग सङ्गत गर्छु। त्यही भएर पछि अहिले पहिला चाहिँ या अनि म त्यसपछि विश्वविद्यालयमा पढाउन पछि मलाई रुचि लाग्ने अहिले पनि मुख्य कारण चाहिँ उहाँहरूको त्यो यङ एनर्जी, यङ स्पिरिट, केही गर्छु भन्ने जोस जाँगर अनि अपडेटेड त्यो माइन्ड अनि टेक्नोलोजीसँगको कुरा, सारा विश्व नै आफ्नो गोल हो भन्ने त्यो अग्रेसिभ त्यो भिजन होइन, टार्गेट।
त्यो इम्पोसिबल अप्टिमिजम।
एक्ज्याक्टली। अनि त्यो चिज चाहिँ करियरको एउटा फेजमा गएपछि म 50 वर्ष नपुग्दासम्म उनीहरूसँग सँग थियो। Then after अझै तल स्कुल पढ्ने नानीहरूसँग, अनि त्यो चाहिँ मलाई कहाँबाट प्रेरणा आयो भने हाम्रो लाइफको साँच्चीकै हेऱ्यो भने प्र्याक्टिस त्यही नै हुँदो रहेछ। जस्तै हाम्रो हजुरबुवा हजुरआमाहरू जो बुढ्यौली उमेरमा हुनुहुन्छ, सिनियर सिटिजन्स, उहाँहरूलाई बच्चा बच्चीसँग खेल्न बढी मन लाग्ने हो नि त नेचुरली नै। अब एक्जिस्टेन्सले नेचुरली दिएको चिजै त्यही हो कि अब उहाँहरूलाई उहाँहरूको बोली एकदम पुरानो भयो भन्छ, कुरा मिल्दैन, उहाँहरू रिटायर लाइफमा हुनुहुन्छ, फिजिकल्ली पनि त्यति एक्टिभ नभइरहेको बेला बच्चाहरू मन पर्न थाल्छ मान्छेहरूलाई। त्यो भनेको बच्चाको साथी हुन सजिलो हुन्छ। अनि त्यो एजमा म गएँ भने मैले बच्चाहरूलाई सिकाउन सक्ने चिज पनि मेरो लाइफको अनुभवबाट धेरै बोकेको पनि हुनसक्छु होला सायद। अनि बच्चाबाट सिक्न सक्ने त्यो खुसीको कुरा, सानो सानो कुरामा खुसी देख्ने त्यो जिज्ञासु स्वभाव त त्यतिखेर चाहिने होला भनेर मैले त्यो बेला कोरेर राख्थेँ।
गजब। ल अब तपाईँको
एकदमै डिफ्रेन्स सबैको स्टोरी सुन्दाखेरि चाहिँ एकदमै यस्तो पनि होला र भन्ने टाइपको लाग्यो नि त मलाई भन्दाखेरि।
हो, फरक फरक हो।
तर मेरो पनि के हो भने यो ठाउँबाट यो ठाउँमा आइपुग्दा एकदमै गाह्रो अप्ठ्यारो त हुन्छ नै, त्यति सजिलो आइपुग्दैन। त्यही पनि म साधारण फ्यामिलीको मान्छे भइसकेपछि, छोराछोरी भएर जन्मिसकेपछि एकदमै गाह्रो क्या। सामान्य भन्दाखेरि 5 रुपियाँको पेन किन्नलाई पनि एकदमै गाह्रो थियो क्या त्यो अवस्थामा। पेन सक्यो मम्मी भन्न पनि अलिक गाह्रो लाग्ने टाइपको क्या त्यति बेला चाहिँ। के हुन्थ्यो भनेपछि अब स्कुल पनि म फेरि बच्चैबाट एकदम इमान्दार, अब अरू भाइ दिदी भाइहरू हुनुहुन्छ, अनि फेरि अब टोल छिमेकका छोराछोरी अब साथीभाइ भन्दा एकदमै इमान्दार के। जस्तै अब ट्युसनकै क्लास जाँदाखेरि पनि उनीहरूलाई जस्तै फी चाहिँ 500 छ भने 1000 भनेर 500 खाइदिने टाइपको, म चाहिँ एक्ज्याक्ट क्या जति हो त्यति मम्मी यति चाहिने छ टाइपको, लैजा न म भोलि पर्सि काम गरेर तिरौँला न भयो। अब त्यो स्ट्रगल गरेर आएपछि त एकदमै गाह्रो त मलाई कहिले पनि सुखको त्यो टाइपको यो फ्यामिलीमा किन जन्म्यो होला, अलि हुने खाने फ्यामिलीमा जन्मिया भए पनि हुन्थ्यो टाइपको पनि त्यति बेला हुन्थ्यो क्या।
कहिलेकाहीँ हुन्थ्यो हजुर।
त्यति साह्रो यो यति साह्रो यति यो गरिब फ्यामिलीमा किन जन्म्यो होला, बरु जन्मै नदिएको भए हुन्थ्यो टाइपको पनि कहिलेकाहीँ त्यो फिलिङ हुन्थ्यो। तर केही छैन, त्यो मम्मीको दुःख, मम्मीलाई त्यो वातावरणमा हुर्किसकेपछि एकदम कम्प्रोमाइज क्या, हरेक कुरामा कम्प्रोमाइज गर्दै आइयो होइन। त्यसपछि अब एकदम सहज आफैले बनाएको हो क्या लाइफ चाहिँ। दिउँसो अर्काको मेलामा काम गरेर राति आफ्नो मेलामा काम गर्ने मान्छे हो म, त्यो फेजबाट आएको हो, पक्कै पनि सजिलो थिएन। अनि मेरो फेरि हेबिट यस्तो नराम्रो छ कि आफन्तै मान्छेको घरमा पनि एक रात नबस्ने क्या म्याम, मलाई आफ्नै घर चाहिने, म घर छोडेर कतै नजाने, त्यति साह्रो सोची। अनि त्यसपछि एकदम इमान्दार के कसैसँग हुन्छ नि। अब अहिलेको फेजमा हेर्ने हो भने मेरो बोइज फ्रेन्डहरू यति धेरै छन् जब कि गर्ल्स फ्रेन्ड खोजेर नि पाइँदैन क्या। त्यति बेला त म बोइजको फेसमा पनि हेर्न सक्दैन थिएँ क्या, मतलब बोइजसँग बोल्नु नै हुँदैन, त्यो हुन्थ्यो नि इन्टेन्सन क्या त्यो हजुर।
त्यो सोच।
त्यसपछि त्यति बेला एक दुईजना बेस्ट फ्रेन्ड साथीहरू हुनुहुन्थ्यो केटीहरू। अब अहिले आउँदाखेरि त अब त्यसपछि त्यति बेला नबोल्ने मान्छे यता आउने भइसकेपछि अब एउटा गाउँमा हुर्केको बच्चा, गाउँमा जन्मेको त्यो एकदम ग्रामीण क्षेत्रमा हुर्केको बच्चालाई सहर त एकदम डिफ्रेन्स नै हुन्छ म्याम। त्यो त अब मलाई त फर्स्ट टाइम घर छोडेर यहाँ आएको क्या म्याम, एकदमै गाह्रो भयो त्यो मोमेन्ट चाहिँ। के सोध्थेँ भने मलाई चाहिँ बेच्न लगेको हो कि अब यहाँ नपुगुन्जेलसम्म त मलाई कहाँ लगेको कहाँ लगेको, गाउँबाट एक्लै आइरहेको छु। अनि त्यसपछि दिदी हुनुहुन्थ्यो, दिदी पिकअप गर्नलाई दिदी हुनुहुन्थ्यो नै, अभियसली पनि आशा पनि थियो दिदी हुनुहुन्छ मलाई बेच्नुहुन्न भन्ने पनि थियो। त्यही पनि अब बस पार पुगिसकेपछि के भयो भने दिदी म पुगेँ छिटो लिन आउनु न भन्दाखेरि चाहिँ त बस्दै गर्न, म काम गर्दैछु, एकछिनमा आउँछु भनिसकेपछि होइन छिटो आउने भए आउनु, नभए म त यहीँ रोइदिन्छु नि भन्ने टाइपको नि भयो क्या। अनि दिदीले होइन यति यति नम्बर बसमा चढेर आइज न, यो ठाउँमा ठ्याक्कै तँलाई झारिदिन्छ। अँ म आउँदिनँ, म यहाँबाट हल्लिँदै हल्लिन्न। त्यति साह्रो गाह्रो भएको थियो कि त्यो बाटोको कुरा भयो। फेरि होस्टेल बसेँ, कहिल्यै घर नछोडेको मान्छे होस्टेल बसेँ 5 महिना। ओहो मोबाइल पनि लगिदिनु भयो शनिबार मात्रै। अब त्यसरी अब अर्काको ठाउँमा गएर अर्को आफन्तको घरमा पनि एक रात नबसेको मान्छे एकदमै डिफ्रेन्स। अनि खाना खाँदा पनि होस्टेल अब किचनमा खाना खाँदा लाइनै लाएर जानुपर्ने, थाल ताप्नुपर्ने होइन, एकदम कस्तो डिफ्रेन्स लाग्यो क्या त्यति बेला होस्टेलको लाइफ चाहिँ। त्यसपछि त्यही माथि पनि एक हप्तामा एक दिन मोबाइल दिँदाखेरि त अभियसली नै त्यो गाह्रो, म त पढ्दिनँ किन आयो होला टाइपको नि भयो एक हिसाबले। होइन म आइसकेपछि म केही गरेर जान्छु, त के गर्नु, तेरा छोराछोरीले के गर्न सक्छन् र भन्ने क्वेसन गर्ने मान्छेहरूलाई म केही गरेर देखाउँछु भन्ने एउटा पोजिटिभ इगो पनि थियो क्या ममा। त्यसपछि गर्दै जाँदाखेरि गरेँ एकदम क्लासमै। अब बच्चैबाट मेरो हेबिट हेर्ने हो भनेपछि, मेरो नेचर हेर्ने हो भनेपछि नबुझे पनि बुझे सर भन्ने हो क्या म पनि क्लासमा। सबैजनाले बुझेको हो भन्दाखेरि बुझे सर। अनि त्यसपछि जानेन भने नि भरे अलि ट्यालेन्ट साथी हुन्छ नि, फर्स्ट क्लास फर्स्ट, त्यसलाई गरेँ यस्तो के हो यो टाइपको सोध्ने क्या। अनि त्यसपछि न त्यो इङ्ग्लिस वर्ड पनि अब गाह्रो नै हुन्छ नि त, गभर्मेन्ट स्कुलमा पढिसकेपछि गाह्रो नै हुन्छ। त्योमाथि त्यो वर्ड नेपालीमा लेखेर राख्ने क्या, त्यो वर्डलाई त्यही जसरी हुन्छ त्यो याद गर्नु छ नि त, भोलि त बेटा खान्छ पढेन भने, त्यस्तो थियो हेबिट। त्यसपछि यहाँ आइसकेपछि क्लासमा एकदमै मलाई टेक्निकल सब्जेक्ट एकदमै मनैदेखि पढ्न मन लाग्यो क्या, पढ्न सजिलो क्या, थ्योरी पनि एकदमै सजिलो, प्र्याक्टिकल त झन् अब गर्ने म अब क्लासमा एकदमै फर्स्ट नै थिएँ भनौँ न, प्र्याक्टिकलमा त सबभन्दा फर्स्ट बनाउँथेँ, राम्रो पनि गर्थेँ प्र्याक्टिकल नलेज अब वायरिङहरू। त्यसपछि टेक्निकल थ्योरी पनि यति सजिलो लाग्न थाल्यो कि होइन, पढ्दै जाँदाखेरि सरले त्यो भर्खरै पढाउनु भएको, ल रन्जीता उठेर पढाइदेऊ त भन्दाखेरि म साथीहरूलाई सबै त्यति बेलै थ्योरी पढाइदिन्थेँ क्या सरले पढाएको भरमा, त्यति सजिलो लाग्थ्यो मलाई लाग्यो। त्यसपछि पनि त्यो त यो भइहाल्यो नि। अब त्यसपछि लोकसेवाको फर्म भरि एउटा दाइले भन्नुभयो, उहाँ दाइले धेरै मिस गर्न चाहन्छु, उहाँले नभनेको भए यो ठाउँमा पुग्दा पनि पुग्दैन थिएँ।
पावर अफ इन्फर्मेसन है, रामजी लामलाई पनि त्यो स्कलरसिप छ भन्ने इन्फर्मेसन तपाईँलाई, अनि तपाईँलाई पनि
हजुर हो, मलाई पनि अब स्कलरसिप जस्तै हो भनौँ न, मतलब यसमा कुनै पे गरेको छैन म्याम पढ्नलाई, हजुर फीहरू केही पनि छैन, बस्न पनि फ्री हो यहाँ त।
छ इन्फर्मेसन हो।
अब त्यो बस्ने वातावरण बनाइदिने त्यो संस्थालाई पनि एकदमै सम्झिन चाहेँ मैले यति बेला। अनि त्यसपछि वान लेभलले पनि, लेभल वान गरेकोले पनि लोकसेवा पास गर्न सक्छ र सक्दैनस् होला त पनि भन्नुभएको छ त्यो मान्छेहरू, म झलझली याद छ कि म्याम अहिले पनि होइन। तर मभन्दा अब डिप्लोमा गर्नुभएको अनि एसएलसी टिएसएलसी हुन्छ नि, +2 एसएलसी अब टेक्निकलबाट इलेक्ट्रिकलबाट उहाँहरूले 2-3 पटक दिइसक्दा पनि रिटर्नमा नाम निकाल्न सक्नुभएको छैन क्या। अनि मैले चाहिँ म गर्छु भनेर मैले त्यो पोजिटिभ इगो, म सक्दैनस् भन्नेको अगाडि गरेर देखाउँछु, मेरो मम्मीलाई 5 रुपियाँ नपत्याउनेको अगाडि म साबटी लिएन भन्ने समय बनाउँछु भन्ने एउटा त्यो हजुर पोजिटिभ इगो चाहिँ थियो।
पोजिटिभ इगो थियो।
अनि त्यसपछि अहिले अब यो ठाउँमा पुगे पनि गरे पनि जसको चाहिँ नाम निस्के होइन उहाँहरूले भन्नुहुन्छ क्या रन्जिताको लाइफ चाहिँ एकदमै स्ट्रगल, त्यो वान लेभलबाट आएको हो, हामी भनेको ऊभन्दा धेरै लेभलमा चाहिँ अलि माथि नै छौँ, तर पनि ऊ यहाँसम्म पुगिसक्यो भन्ने अहिले कुरा गर्नुहुन्छ क्या। अनि त्यसपछि के छ भने अब अहिले चाहिँ यता आइसकेपछि चाहिँ एकदम बोल्ने बानीको विकास भयो क्या। हजुर म अब मान्छेको फेसमा हेर्दा पनि डराउने मान्छे, फेरि म पश्चिमेली फ्यामिलीमा हुर्केको हो क्या म्याम, अछाम बझाङ बाजुरा बैतडीको धेरै हुनुहुन्छ हाम्रो समाजमा। म भन्ने हो भने राम्रोसँग मलाई आफ्नो ल्याङ्ग्वेज पनि बोल्न आउँदैन, पश्चिमेली टोटल्ली आउँछ क्या, नेपाली त कहिले युजै गरिएन, +2 पढ्नेसम्म पनि पश्चिमेली बोलिनँ क्या टिचरसँग। अनि त्यसपछि यहाँ आउँदाखेरि पनि नेपाली अलिअलि अब अहिले पनि कुनैमा अब थारू नै हो होइन, म चौधरी हो, त्यो ओडले पनि आफ्नोतिर जान्छ नै, त्यही पनि यता आइसकेपछि नेपाली बोल्ने त्यो बानी विकास भयो क्या यो ठाउँमा आइसकेपछि। अनि एकदमै बोल्दै जाँदाखेरि अहिले यति धेरै मान्छे चिनेको छु मैले होइन, हजुरको जहाँ अहिले यति धेरै मान्छे मलाई पनि चिन्नुहुन्छ, मैले पनि चिनेको छु क्या, अलि हुन्छ नि आफूभन्दा अलि ठुलो त्यो उच्च अधिकृत टाइपको अब अफिसियल कुराहरूमा भयो सबै कुराहरूमा जस अहिले मान्छे धेरै चिनेको छु। गाह्रो त अझै पनि छ, छैन भन्ने होइन। यो अब अहिले के छ भने म सामान्य वान लेभल गरेर इलेक्ट्रिसियन 3 लेभलमा म पदस्थापना भएको नेपाल विद्युत प्राधिकरणमा, यतापट्टि सिटिभिटीको लेभल 2 गरेर फोरम्यानको तयारी गर्दैछु। अहिले त झन् धेरै गाह्रो छ, किन भन्नु दिउँसो अब 10 बजीदेखि 6 बजीसम्म अफिसलाई टाइम दिनुपर्छ, साँझ बिहान पढ्नु पर्यो, फोरम्यान सुपरभाइजर बन्ने त एम छ नि त, म त्यही पदमा बस्छु भन्ने त छैन नि त, त्यो फाइल बढुवा होला भनेर कुरेर बस्नुभन्दा त खुलाबाट भिड्ने छिटो गइहाल्ने माथि भन्ने सोच चाहिँ छ क्या म्याम।
हो
अनि त्यो अलि अलि गाह्रो म अफिसबाटै भर्खरै आइपुग्दै हो, ड्रेसमै छु क्या।
हो।
हजुरको अब रुम यहीँ हो पहिल्यैदेखि बस्ने। अब मेरो लगनखेल डिसिएस म्याम अहिले। त्यसपछि यहाँबाट गोर्खो जाम कति पर्छ अब कतिजनालाई थाहा छ। अब 1 घन्टाको जाममा पर्दाखेरि त्यो फेजमा पनि छिटो पुग्न पाएको भए म अलि 2-4वटा टपिक्स पढ्न पाउँथेँ कि भन्ने छ क्या। अहिले झन् गाह्रो। पहिला के लाग्थ्यो भने म जागिर खाएँ भने यति ह्याप्पी हुन्छु नि, त्यसपछि मलाई केही पनि चाहिँदैन। म सरकारी जागिरमा छिरेँ भने त मलाई केही पनि चाहिँदैन, दुःख पनि छैन, म त्योभन्दा केही सोच टाइपको केही म चिन्तै मान्दिनँ हुन्छ नि, टेन्सनै लिँदिनँ भन्ने टाइपको थियो नि। मान्छेहरू अहिले नि गाउँमा गयो भने भन्नुहुन्छ क्या सबैजनाले, रन्जीता त्यो ठाउँमा पुगिसक्दा नि अझै जस्ताको त्यस्तै छ क्या, बडी स्ट्रक्चर कहिले नि मोटाएन टाइपको हुन्छ नि। अनि अब आफ्नो फ्युचर प्लानहरू, आफ्नो करियरको बारेमा सबैले टेन्सन हुन्छ नि म्याम होइन। त्यसपछि अब खानै नखाने भन्ने त होइन, अब यो भन्ने हो भने चाहिँ हाम्रो के भन्छन् म्याम, त्यो जेनेरेसन नै त्यस्तै क्या, अलि दुब्लो दुब्लो टाइपको हुन्छ नि। जस्तै अब मोटो मोटो मान्छेहरू खानदानी ज्यान हो भन्छन् नि, त्यस्तो चाहिँ होइन कि हाम्रो चाहिँ अब दुब्लो टाइपको मान्छे, त्यही माथि पनि रन्जीता त्यो ठाउँमा पुगिसक्दाखेरि पनि अझै मोटाएन, तँलाई के को पिर छ, बोयफ्रेन्डले धोका दिएको हो कि भन्ने टाइपको नि भन्नुहुन्छ क्या, क्वेसन गर्नुहुन्छ। मान्छे त्यस्तो होइन, किनभने म एकदम तल्लो लेभलको मान्छे हो, माथि पुग्नलाई धेरै स्ट्रगल गर्नुपर्छ म्याम, त्यो मलाई थाहा छ नि त, गर्नेलाई थाहा हुन्छ। त्यसपछि अब योभन्दा माथि पुग्ने पनि चाहना पनि छ, गाह्रो त मलाई अरू फ्यामिली जस्तै अब म्यामहरूको सरहरूको स्टोरी सुन्दाखेरि जति सजिलो उहाँलाई सहज थियो नि, त्यति सहज त मलाई थिएन क्या अभियसली भन्ने हो भने। त्यही माथि पनि अब फ्यामिलीले दिदीको सपोर्ट थियो, मम्मीले पनि गर्नुपर्छ, अब सकेसम्म मम्मीले त बिहे गर्नुहुन्न टाइपको, आफूले बच्चामा बिहे गरेर दुःख पाउनुभयो, दुःख पाएर सानै उमेरमा हामीलाई जन्माउनु भयो। त्यही माथि नि अब बाबा सानै उमेरमा बितिसकेपछि एकदमै चारवटा भाइ, हामी चारवटा छोराछोरीलाई एकदमै मम्मीले स्ट्रगलै गरेर यहाँसम्म पुऱ्याउनु भएको क्या। त्यही माथि अनि मम्मीले भन्नुहुन्छ क्या, पहिला आफ्नो खुट्टामा उभियो अनि त्यसपछि जे गर्नु छ गर। त्यो मम्मीको त्यो ओड क्या मलाई अहिले पनि त्यो याद छ। नत्र मेरो साथीहरू 8 क्लासदेखि भाग्न थाल्नुभएको, त्यो भागेर बिहे गर्ने चलन छ नि त गाउँतिर त, 8 क्लासबाट भागेर जानु थाल्नुभएको, +2सम्मै जानुभयो क्या भागेर। लगभग मेरो ब्याचको अहिलेसम्म केटी अब मतलब मेरो ब्याचको ग्रुपमा म मात्रै होला बिहे गर्न बाँकी, सबैले बिहे गरेर छोराछोरी पाइसक्नुभयो। अनि त्यो सबैजनाले भन्नुहुन्छ, अहिले कोही इन्डियातिर हुनुहुन्छ, कोही घरतिर, कोही गाउँतिर होइन, उहाँहरू भन्नुहुन्छ क्या, रन्जीता तेरो लाइफ ठिक छ, तैँले बिहे गरेको छैनस्, ठिक गरेको छस्, जागिर खाएर आफ्नो खुट्टामा भनेको ठाउँमा गएकी छस्, भनेको खाए भनेको जस्तो खाना त पाएकी छस् नि, हामीलाई त त्यो पनि छैन भन्ने कुरा गर्दाखेरि चाहिँ एकदमै आफूलाई आफू प्राउड फिल लाग्छ क्या म्याम। किन भनेपछि अहिले हाम्रो प्राधिकरणमा इलेक्ट्रिसियन सिकेर प्राधिकरणमा जागिर खाने लगभग हाम्रो गाउँकै म मात्र मै होला क्या, फर्स्ट गर्ल होला। अब त्यो गाउँघरमा इलेक्ट्रिसियन सिक्ने भन्ने कुरा त टेक्निकल्ली त गाउँलेले पनि कुरा काट्न थाल्छन्, घरकाले पनि दिँदैनन्। मम्मीलाई एकदमै मेरो मम्मी चाहिँ कति पनि पढ्नु भएको छैन भन्ने हो भने, तर सबै एकदम शिक्षित हुनुहुन्छ क्या, गर्नुपर्छ गरेर देखाउनुपर्छ भन्ने टाइपको हुनुहुन्छ। मम्मीले आज यो ठाउँमा यहाँ त जा नभने भए म यो ठाउँमा पुग्दिनँ थिएँ। अनि त्यसपछि अलिक खुसी लाग्छ जे भए पनि मम्मीले हामीलाई बच्चामा एकदम हुर्काउनलाई जुन दुःख गर्नुभयो त्यो दुःख चाहिँ अब गर्नु पर्दैन, म छु नि त जस्तो लाग्छ क्या म्याम। यस्तै यही नै हो मेरो त स्टोरी भन्दाखेरि।
अमेजिङ। भनेपछि तपाईँको लाइफमा चाहिँ नि यो काठमाडौँ आउँदाखेरि त्यो कल्चरल सक होइन, त्यो डर, त्यसलाई तपाईँले बेचिदिन्छन् कि भनेर, अनि विभिन्न चरणमा चाहिँ नि त्यो पोजिटिभ इगोले चाहिँ तपाईँले जे सोचेको छ त्यो समय पुग्न चाहिँ नि बाटो बनाइदियो, बत्ती देखाइदियो।
हजुर हजुर, बेचिदिन्छन् कि भन्ने। हजुर हजुर हजुर, ए ओ हजुर हजुर हो
हामी अब अन्त अन्त पनि आइरहेछौँ। अब एकदम छोटोमा अब भाइ बहिनीहरूलाई जो सोचिरहेछन्, 8 क्लासमा पढिरह होला, 7 क्लासमा यो कार्यक्रम हेर्छन् होइन, अथवा आफ्नो करियरमा के गर्ने भनेर सोचिरहेको हुन्छन् होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँबाट सुरु गरौँ।
एउटा चाहिँ के भन्न चाहेँ भन्दा जस्तै कि म यो बन्छु, जस्तो मिन दाइले भन्नुभयो नि म यो बन्छु यति गर्छु भनेर एक खालको हुँदो रहेछ। र त्यो कुरा फेरि उहाँले गुडनेस के भन्दा फेरि आफैसँग राख्नुभयो। साथीहरूको के हुँदो रहेछ भन्दा साथीलाई भन्छ नि त, किनकि यति नै चोटि सोध्या हुन्छ कि तिमी के भन्छौ, तिमी के भन्छौ, हरेक पाइलै पछि सोध्ने क्वेसन हो कि एउटा चाहिँ। अनि सुरुमा मानौँ कसैले म डक्टर बन्छु, कसैले पाइलट, कसैले इन्जिनियर, म त सुरुमा पेन्टर बन्छु भन्थेँ। त्यो सपना तोडिदिँदा अथवा मैले मेटाइदिँदा चाहिँ मलाई कसैले केही भन्दैन। तर डक्टर बन्छु अथवा इन्जिनियर बन्छु भने त्योभन्दा अब डक्टर बन्दा फेरि कसैलाई दुःख छैन। तर जुन साथीले बन्छु भन्यो र बन्न पाएनन् उनलाई त दुःख भइरहेको छ नि त। अनि पछि कयौँ पटक मलाई के पनि लाग्यो भन्दा चाहिँ सपनाहरू बन्छन् र भत्किन्छन् पनि, र भत्काउनु पनि पर्छ कुनै पनि कुराहरू। त्यही भएर चाहिँ यसको लागि चिन्ता लिनु पर्दैन कि, र फलानुले के भन्ला ऊ त बनेन भनेर चाहिँ जति साथीहरूले चाहिँ त्यो अप्ठ्यारो एक खालको गिल्टी फिल महसुस गर्छन् बोल्न अगाडि, इभन त ब्याटल गर्दो रहेछन् कि कतिपय, त्यो ब्याटलमा कहिले नपर्नुहोस् होइन। त्यो मैले लाग्छ एउटा पोइन्टमा लाग्छ कि म यो बन्छु, तर त्यो अर्को पोइन्टमा जाँदा होइन यो त म बन्न सक्ने रहेनछु, र जुन दिन थाहा लाग्छ नि नो म यो बन्दिनँ भन्ने पनि भन्नुपर्छ कि, र अरूलाई देखाउनलाई कहिले बन्नु हुँदैन, एउटा त्यो भन्न खोजेँ। र दोस्रो कुरा चाहिँ म एउटा अझ एउटा सम्झना आएको थिएँ है, मलाई म प्रेसर कुकर बनाउँदै बनाउँदै बबर महलबाट यहाँ आइपुगेको थिएँ, र यहाँ आएपछि चाहिँ ठ्याक्क जनक शिक्षा सामग्री केन्द्र देखेँ कि, अनि मेरो भिनाजुलाई भने, भिनाजु यहाँबाट हाम्रो किताब बन्छ नि, मलाई किताब एकदम मनपर्ने कि, अनि भिनाजुले तिमीलाई पढ्न मन छ है, अब पढ्नु पाए त हुन्थ्यो नि, ठिकै छ, अनि यसो खालको लाग्यो क्या। अनि अर्को दिनदेखि पढ नि त, बरु जे भयो नि पढ्नु चाहिँ राखिराखेँ कि। अनि त्यो बेला मलाई के चाहिँ लागेको थियो भन्दा अब त मेरो पढाइ सक्यो, तर जब फेरि पनि आएँ नि अनि पढेँ अहिले चाहिँ, अहिले के लाग्छ भन्दा चाहिँ होइन त्यो पनि पढाइ नै थियो, यो त्यो एकदम ठुलो पढाइ थियो, मेरो धैर्यताको परीक्षा थियो त्यो। मैले होला मैले जीवनको धेरै जस्तो परीक्षाहरू कागजमा दिएँ, समाज परीक्षा दिएँ होला, गणित दिएँ होला, मेडिकल साइन्सको कति परीक्षाहरू दिएँ, तर केही परीक्षाहरू जीवनमा पनि हुँदो रहेछ र त्यो जीवनको परीक्षा कहिले फेल हुनु हुँदैन, चाहे जति नै कागजको परीक्षा फेल भए पनि केही हुँदैन। त्यो चाहिँ साथीहरूले, सबै साथीहरूले चाहिँ सोधिदिनु पऱ्यो कि र जीवनको परीक्षाहरू भनेको धेरै कुरा होइन, कयपटक बुवा आमाले सोध्छन् होइन, यत्रो पढेको छन्, बोली त कस्तो बेकार बोल्छन्, डक्टर पढाएको छन्, सोमतै छैन बोलीको भने भन्दो रहेछन्। अनि चाहिँ पढाइ भनेको खालि खालि त्यो मार्क्स भन्ने होइन, बोली हामी कति राम्रो बोल्न सक्यौँ होइन, बोली पनि त औषधि हो नि त। डक्टर भएपछि महसुस हुँदो रहेछ त्यो कुरा, फेरि आफूले होइन कि बिरामीले भन्दो रहेछ कि त्यो एक खालको भनेपछि बोली शब्दले पनि उपचार गर्न सकिँदो रहेछ, साहस दिएर पनि कसैलाई चाहिँ जीवन बनाउन सकिँदो रहेछ, र इभन कसैलाई चाहिँ सपोर्ट गरेर पनि हो। मलाई चाहिँ इक्जाम दिने बेलामा एकजना दाइलाई मैले 15 रुपियाँ मागेको थिएँ, उहाँले मलाई 100 रुपियाँ दिनुभएको थियो। दाइ म एमबिबिएस हुन सक्छु, मलाई फर्म भर्नु छ, मसँग पैसा छैन, यहीँ भक्तपुर जानु छ युजिसी कार्यालयमा, मसँग थिएन। मैले हो र भनेर हुलिया देख्दा त लाग्दैन त, तर दाइ म तपाईँलाई त्यो फर्म भरेर आएपछि तपाईँलाई देखाउँछु। उहाँले ल यो 100 रुपियाँ ल्याऊ त्यसो भए। अनि मोहम्मद फैसल दाईको नाम म सम्झिन्छु, त्यो 100 रुपियाँ दिने, फर्म भरेर आएपछि देखायो दाइले कि हेर्नु दाइ म फर्म डक्टर बन्छु, अबको एक वर्ष कति वर्ष लाग्छ, र बने कि। अनि गएर देखाउँदा वाह राम तिमी सक्यौ, पत्याउनै लाग्दैन भनेर लाग्नुहुन्थ्यो। भनेपछि मलाई के लाग्छ भने त्यो सिकिङ हेल्प भनौँ न, एक मद्दत माग्नु भन्ने चाहिँ एकदमै ठुलो क्वेसन हो। र प्रश्न गर्ने बेलामा अरू पनि भन्छु, जस्तै कि सरहरूसँग जुन विद्यार्थीहरू लाग्छ नि, सर मलाई यो आएन भनेर सरहरूले चाहिँ त्यो डिमोरलाइज नगरिदिने कि तँलाई त यो त्यो नै आउँदैन भनेर जुन जब भन्छ नि त्यो बेला लाग्छ कि जिन्दगीमा कहिले प्रश्नै नगरौँ कि क्लासै छोडेर भाग्नु जस्तो लाग्छ, त्यस्तो कहिले नगरिदिने। र अर्को क्वेसन चाहिँ क्लासमा विद्यार्थीहरू लेट हुन्छन् होइन, म धेरै लेट हुन्थेँ, खानै बन्दैन थियो टाइममा, ड्रेस हुँदैन थियो, के गरेर लागेर जाऊँ, कसले के भन्ला भनेर लाग्थ्यो। मैले त्यो पछितिर के भने जसले जे भने पनि मेरो बुवाले फेरि गाली गरिहाल्थ्यो, स्कुल गयो गएन भनेर, जसले जे भने पनि मेरो बुवाले त भन्दैन नि कम्तीमा भनेपछि त्यहाँ जान्थेँ। त्यो सबभन्दा ठुलो फेस भने चाहिँ प्रश्न च्यालेन्ज भने त्यो हुँदो रहेछ कि। र जिन्दगी भने चाहिँ एउटा अर्को भन्छु म, हाम्रा सजना दिदीले भन्नुहुन्थ्यो, हेर राम, मलाई राम भन्नुहुन्थ्यो, अनि तिमी जति दुःख गरिरहेछौ नि, it's like hero के होइन, मुभीमा चाहिँ कसैले भिखारीको रोल खेल्दा चाहिँ ऊ कति राम्रो भिखारीको रोल हिरोलाई कहिले भन्दैन नि, अनि तर एक्टिङ चाहिँ राम्रो गरिरहेछ भन्छ नि, तर भिखारी जो साँच्चै भिखारी छ उसलाई कहिले भन्दैन कसैले गएर, जब कि ऊ बेस्ट रोल खेलेर हुन्छ नि त। अफकोर्स यो जिन्दगीको तिमी यो जिन्दगीको हिरो हो र तिम्रो जिन्दगीको यो पनि मुभी हो, र सायद कुनै अरूले सुट गरेर होला, you don't know, हामीलाई पनि थाहा छैन, तर तिमी बेस्ट एक्टर हो के, यो चाहिँ एक्टिङ चाहिँ गर्नैपर्छ भनेपछि त्यो फिल्ममा त्यति बेला कस्तो फिल हुन्छ भन्दा म भोगिरहेको छु दुःख भन्ने फिलै हुँदैन, म त गरिरहेको छु भन्ने फिल हुन्छ कि। अनि त्यो बेलामा चाहिँ दृष्टिकोण द्रष्टा भाव आउँछ, ए यस्तो भएको छ ठिक छ, मैले भोगिरहेको छैन, मलाई गाली गरे पनि ल मलाई जात भनेर हेप्थ्यो मान्छेले, सानो जात यो जात भनेर है, पानी नछुने जात चमार भनेर धेरै गाली पर्थ्यो। मैले म त छँदै छैन नि तिमी लाग्थ्यो कि तिमीले जसलाई गाली गरेको छौ त्यो मान्छे नै छैन, म के चिन्ता लिनु, अज्ञानताको दोष हुनसक्छ होइन। भनेपछि हामीलाई त जातै छैन भनेर भनेकै छैन यो बुद्धले त होइन। भनेपछि किन टेन्सन लिने त्यसको लागि चाहिँ, जो हुँदै होइन नभएको मान्छेलाई गाली गर्दा केही पनि काम छैन।
यति कुरा चाहिँ जान्नु पऱ्यो। र एसएलसी पछि चाहिँ के हुन्छ भनेर म ठुलो सपना हुन्छ हुँदैन थाहा छैन। यसलाई कस्तो हुन्छ भने पानीको जस्तो जिन्दगानी, पानीको हरेक नदीहरूको उद्देश्य समुद्रमै जान्छु भन्ने होइन। नदीहरूमा चाहिँ कस्तो हुन्छ भने जे अगाडि आउँछ त्यसैलाई नै फेस गर्ने हो। It's like present मोमेन्टमा बाँच्ने हो र be the hero of present moment, कि अहिलेको अहिले नै हिरो हुने हो कि हामी चाहिँ अहिले खुसी हुने हो। भोलिको दिनमा के होला कसो होला भने चाहिँ होइन, दुःखै भए पनि यसलाई राम्रो गर्ने कि त्यो चाहिँ राख्नु पऱ्यो। अनि त्यसमा ह्याप्पी हुनु पऱ्यो। त्यहाँ जेसुकै बाख्रा चराउनुहोस्, भाँडा माझ्नुहोस्, आमा भएरै काम गर्नुहोस् होइन। आमा भए पनि बेस्ट आमा हुने नि होइन। अहिले मेरो आमालाई भन्छु कि तपाईँ त डक्टरको आमा हो नि त अब होइन, त्यो सोच्ने हो नि त। बुवालाई पनि भने पढ्नु भएन केही छैन, तर मेरो बुवा हो नि त, अब डक्टरको बाउ हो नि त तपाईँ भनेर भन्दा चाहिँ गर्व लाग्छ कि अहिले चाहिँ सुन्दा पनि। र आजको साथीहरू पनि भन्छ म डक्टरको साथी पो हो त होइन, त्यस्तो लाग्दा पनि आफैलाई खुसी लाग्छ होइन। जसको म तिम्रो साथी हो यार, तिमी don't worry होइन, म छु। यति पनि गर्न सक्यो भने चाहिँ मलाई लाग्छ चाहिँ आफूले आफू यो जीवनको सार्थकता चाहिँ गर्न सक्छु मलाई, र कहिले त्यस्तो अप्ठ्यारो मन पर्दैन।
वन्डरफुल। भाइ बहिनीहरूलाई के भन्नुहुन्छ जो चाहिँ सोचिराख्नु भएको छ क्या करियरमा, अब 10 क्लासमा के पढ्ने, यो 11-12मा के पढ्ने, हाम्रो स्ट्रिम छ, त्यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यही म चाहिँ त्यही भन्छु कि फर्स्ट अफ अल चाहिँ अब पढ्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने के कुरालाई चाहिँ मैले अघि पनि भनेँ नि, सबै कुरामा मान्छे सबै एकैजना मान्छे सबै चिजमा राम्रो हुन सक्दैन होइन। त्यो कुरालाई चाहिँ पहिला आफूले इन्ट्रोस्पेक्ट अलिकति भए पनि गर्ने कि मलाई के गर्दाखेरि चाहिँ मलाई राम्रो, म चाहिँ राम्रो गर्न सक्छु जस्तो लाग्छ, म एउटा छ नि मलाई रमाइलो पनि लाग्छ र म राम्रो पनि गर्न सक्छु र यसमा म आफ्नो 100% दिन सक्छु कि त्यो आफूलाई चाहिँ म कुनै पनि कुरा अघि भने सिन्सियरिटी र अनेस्टी चाहिँ म अनेस्टली नै कसैलाई देखाउनलाई होइन, कसैलाई भन्नलाई होइन, यो कुरा मैले गरेँ भने एकदम अनेस्टी र सिन्सियरिटी चाहिँ एज स्टुडेन्टलाई एकदमै नेसेसिटी छ जस्तो लाग्छ कि कसो हो। अभिभावकहरूलाई भन्ने अरूलाई देखाउने आफ्नो ठाउँमा छ होइन, तर एकचोटि त्यो गरेर अनि हाम्रो अभिभावक र शिक्षकहरूको चाहिँ त्यो कुरालाई चाहिँ ओपन इन्भाइरोमेन्ट दिने, त्यो कुरालाई चाहिँ एक्नोलेज गर्न ठाउँ दिने हाम्रो रेस्पोन्सिबिलिटी हो। तर आफू केमा राम्रो छु, म कुन कुरामा चाहिँ म प्रिपेयर्ड छु, जेसुकै होस् म यो गर्छु, मलाई यो गर्न मन छ, मलाई म केही पऱ्यो भने पनि म यो अलिअलि हिँड्दा अब्सट्याकलहरू आयो भने पनि म आफूलाई रेडी छु, म आफ्नो यसमा 100% दिन सक्छु भन्ने जति पनि हो। सुरुमै सबैलाई फेरि कसैलाई 8 क्लासमा थाहा होला, कसैलाई 5मा थाहा होला, कसैलाई 10 बित्दा पनि थाहा नहोला होइन, नो प्रब्लम। तर के हुन्छ भने एकचोटि इन्ट्रोस्पेक्ट गरेर आफूले हेर्नुहोस् होइन, ठिकै छ थाहा हुन्छ भने राम्रो कुरा हो, थाहा छैन भने ओपन अप्सन्स पनि त छ नि। अघि हामीले कुरा गऱ्यौँ पावर अफ इन्फर्मेसन, कहाँ अहिले मलाई थाहा छैन, म 10 पास गरेँ, मलाई थाहा छैन आर्ट्स गर्न पनि इङ्ग्लिस पनि राम्रो लाग्छ, म्याथ्स पनि राम्रो लाग्छ, साइन्स पनि राम्रो लाग्छ, घरमा यो गर भनेको छ, साथीले त्यो गरिरहेछ होइन, कन्फ्युज स्टेट हुनसक्छ। So choose an open path, there is no 12मा choose गरे पनि हुन्छ, ब्याचलर्स गरे कतिजनाले त अघि भन्नुभयो जस्तो एउटामा ब्याचलर्स गरे फेरि फर्केर अर्कोमा गरे होइन, you never know कि कहिले हामीले हाम्रो त्यो निस फाइन्ड आउट गर्न सक्छौँ। जति गर्न सकिरहेछ, कसैले गरिरहेछ राम्रो कुरा हो, गर्न सकिरहेछ भने there are find out those things कि अहिले त यति इन्फर्मेसन छ, जता चाहिँ मसित त्यो अपर्च्युनिटीहरू ओपन भइ नै राखोस्, अहिले म रेडी छैन, मेबी आफ्टर 2 वर्ष चाहिँ म रेडी हुन सक्छु भन्ने, that's okay. So अहिले त हामीसित एकदम धेरै, पहिला जस्तो छैन, अहिले त पाथै यति धेरै छ कि मल्टिपल पाथहरू पनि लिन सकिन्छ। सो I really से कि अहिलेको स्टुडेन्टहरूलाई चाहिँ त्यसलाई चाहिँ युटिलाइज गर्नु, आफूलाई थाहा छ ठिक छ, एउटै न्यारो पाथमा जान पनि फाइन, तर होइन मलाई थाहा छैन भने थाहा छैन, it's okay होइन। आफ्नो अघि भने जस्तै कुरा गर्नुहोस्, मेन्टरसित कुरा गर्नुहोस्, शिक्षकसित कुरा गर्नुहोस्, असल अघि असल ग्रुप असल सङ्गत कता हुन्छ, असल ग्रुपमा कता बस परिन्छ, लाइफमा एकाडेमिक त पढ्नुहोस् पढ्नुहोस् होइन, तर रिडिङ र writing out of that academics कहिले पनि नछोड्नुहोस्। त्यसले हामीलाई अरू चिजहरू पनि सिकाउँछ, चाहे जेसुकै सब्जेक्ट पढ्नुहोस्, बट सबैजनालाई म चाहिँ यो होइन आफ्नो साइड आउट अफ पाठ्यक्रमबाट बाहिर गएर अलिकति लेख्ने, एक्सपिरियन्सेस लेख्ने, अलिकति पढ्ने होइन, त्यो ग्रुपमा पनि कति कुरा एनर्जी एक्सचेन्ज गर्ने कुराहरू चाहिँ I really request. अनि म आफ्नो पर्सनल एउटा सानो कुरा भनिहाल्छु, मैले ब्याचलर्स अफ इन्जिनियरिङ गरेँ, म सानो एउटा रुममा स्टोभ बल्थ्यो, त्यहीँ छेउमा बस्थेँ कि अहिलेको बच्चाहरूलाई नोइज भन्यो, यो भन्यो, त्यो भन्यो, त्यो टाइम हेज चेन्ज, हामीले त्यो नपाएको कुरा अहिले पाइराखेको छ, त्यसलाई पनि युटिलाइज गर्नुपर्छ। बट सबैजना डिफ्रेन्ट सिचुएसनमा हुन्छ। अर्को भनेको चाहिँ मैले मेरो मास्टर्स प्रेग्नेन्ट हुँदाखेरि मैले एडमिसन गरेको कि I was pregnant by second child. मैले बिचमा कति वर्षको ब्रेक थियो, मेरो इन्जिनियरिङ सकेर मैले अलमोस्ट 10 वर्ष काम गरिसकेको थिएँ। त्यति बेलामा अब होइन, एन्ड it मलाई जबको लागि पनि चाहिएको थिएन, केहीको लागि पनि चाहिएको थिएन, मलाई जस्ट पढ्न मन थियो। अनि म सेकेन्ड चाइल्ड प्रेग्नेन्ट हुँदा एडमिसन गरेको होइन। अनि जाँच चाहिँ म फर्स्ट सेमेस्टरको जाँच चाहिँ मैले प्रेग्नेन्सीमै दिएको। सेकेन्ड सेमेस्टरको जाँच हुँदा मेरो बच्चा 3 महिनाको थियो कि, अनि उसलाई राति पढाएर सुताएर म राति 1-2 बजेसम्म 3 बजेसम्म पढेर बिहान अफिस जान्थेँ। फेरि 8-9 बजेदेखि मेरो अफिस हुन्थ्यो, म वर्किङ पनि थिएँ। सो पढ्नलाई कुनै लिमिटेसन छैन। अहिले थाहा भइरहेछ एकदम राम्रो। अनि मेन्टरहरू अब त प्लेटफर्महरू पनि युज गर्न सकिन्छ होइन, find out mentors who you look up to, अनि wherever it can be, it is never too late. अनि म चाहिँ त्यही भन्छु कि अहिले नै गर्नुपर्छ भने प्रेसर पनि छैन। केही कुरा म्याथ्स मनपर्छ भने पढ्छ, नेपाली मन पर्दैन भने पढ्दैन, तर कहिले न कहिले त्यो मन पर्न सक्छ। मलाई यो पनि मनपर्छ, यो पनि मनपर्छ, यो पनि मनपर्छ भने ठिकै छ, सबै हुन सक्ने पनि अप्सन अहिले त धेरै छ कि। सो अहिलेको त्यो कुरालाई चाहिँ युटिलाइज गर्नु भन्छु कि म। साइन्स आउँदैन भने साइन्सै पढ्नुपर्छ भन्ने छैन, तर साइन्स पनि पढौँ जस्तो लाग्छ, इङ्ग्लिस पनि पढौँ जस्तो लाग्छ, बायोलोजी पनि पढौँ जस्तो लाग्छ, म्याथ्स पनि पढौँ जस्तो लाग्छ भने थाहा छैन भने पनि it's okay, open अप्सन्सहरू चुज गर्नुहोस् होइन। अलिकति एक्स्ट्रा छिटो थाहा हुनेले अलिकति कम पढ्नु पऱ्यो, ढिलो थाहा हुनेले अलिकति बढी पढ्नु पऱ्यो, तर it's okay भन्नु चाहिँ चाहन्छु म चाहिँ। No, don't take that stress. अनि हामीले चाहिँ त्यो कुरालाई हामीले पनि welcome चाहिँ गर्नुपर्छ।
हजुर, म चाहिँ स्टुडेन्ट्स भाइ बहिनीहरूभन्दा पनि उहाँहरूको प्यारेन्ट्सलाई फर्स्ट भन्न चाहन्छु।
मलाई लागिरहेको थियो तपाईँले त्यही भन्नुहुन्छ।
साँच्चीकै यो चाहिँ म सबैजना प्यारेन्ट्सहरूलाई हात जोडेर के भन्छु भने अहिलेसम्म पनि हाम्रो नेपाली समाजमा अधिकांश, अब कोही कोही त्यसमा नपर्नु होला, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, तर अहिलेको दिनमा पनि हामी कहाँ के छ भने धेरैजसो अभिभावकहरूको तिनवटा मेजर चोइसेस हुँदो रहेछ। पहिलो चोइसेस चाहिँ आफूले जीवनमा जे सपना राखेको थियो बन्न नसकेको अधुरो सपना छोराछोरीको माध्यमबाट पुरा गराउन खोज्ने, यो ठुलो पाप हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ समाजमा स्थापित जुन जुन पदहरू छन्, डाक्टर, इन्जिनियर, पाइलट, समाजले आर्थिक रूपमा धेरै उपार्जन गर्न सक्ने, इज्जत कमाउन सक्ने, या समाजले ओहो यो त विशिष्ट मान्छे हो भन्ने खालको पदमा छिटो जाओस् भन्ने अपेक्षा गरेर बच्चाहरूलाई पढ्दैखेरि बच्चादेखि स्कुल गएको हुँदैन, 5 कक्षा 8 कक्षा 9मा गयो 10मा गयो, डाइरेक्टली इन्डाइरेक्टली कानमा हालिएको हाल्दै दुईटा। अर्को चाहिँ सहजताको लागि कम्फोर्ट जोनमा आफू जुन पेसामा छ त्यहीँ आइदिए हुन्थ्यो। त्यो चाहिँ मेरो विचारमा दुई तिनवटा विचार हुन सक्छ होला धेरै अभिभावकको, या त म गाइड गरौँला, या म लागेको पेसा या मैले पढेको विषय चाहिँ अलिकति सुरक्षित भविष्य छ। तर हामीले कहिले पनि यसरी हेर्दैनौँ कि मेरो छोरा या छोरीको इच्छा यी तिनवटा चिजमा छ कि छैन। यो तिनवटा भन्दा धेरै जसो बच्चाहरूको हेऱ्यो भने मेरो आफ्नै अनुभव पनि कम्प्लिटली फरक हुन्छ कि आजकलको बच्चाहरू या स्टुडेन्ट भाइ बहिनीहरू तपाईँहरूलाई जे पनि बन्न मन लाग्ने हुनसक्छ नि त। उत्कृष्ट कृषक बन्ने मन पनि लाग्ला कसैलाई, कसैलाई राजनीतिज्ञ बन्न मन लाग्ला, कसैलाई शिक्षकै बन्न मन लाग्ला, कसैलाई प्रहरी आर्मीमा जान मन लाग्ला। यी सबै पेसाहरू हामी अभिभावकहरूले पेसाको भेद छुट्याइदिनु हुँदैन। यो चाहिँ एकदमै विनम्र आग्रह गर्छु अभिभावकहरूलाई। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जेमा आफूलाई इच्छा छ, अघि म्यामले भन्नुभयो जस्तै त्यो कहिलेकाहीँ इच्छा भन्ने चिज सानोमै आउन पनि सक्छ या धेरै पछिको उमेरमा आउन सक्छ। कतिले 40 वर्षको उमेरमा करियर सुरु गर्छन्, केही पनि बिग्रिँदैन। आफ्नो पेसामा आफ्नो विधामा उत्कृष्ट साबित गरिदिएका कति प्रमाणहरू हाम्रै समाजमा हाम्रै समूहहरूमा पनि यहीँभित्र हेर्नुभयो भने पनि हाम्रो मन्त्रीज्यू बच्चादेखि म मन्त्री हुन्छु भन्ने त मेरो विचारमा सायदै थिएन होला। तर समयक्रम घटनाक्रम अनुसार आफूलाई अब्बल बनाउँदै गयो, आफूलाई परिष्कृत बनाउँदै गयो, अघि डाक्टर साहबले भन्नुभयो जस्तै आफूलाई असल चरित्रवान बनाउँदै गयो भने जीवनमा हामीले सपना पछ्याउने सपनाले पनि हामीलाई साँच्चीकै खोजिरहेको हुँदो रहेछ कि। अनि यो बाटोमा चाहिँ यो खास विद्यार्थी भाइ बहिनीहरूलाई अर्को के पनि सल्लाह हो भने मेरो, यो तपाईँहरूलाई मात्र होइन, मलाई हामी सबैलाई आउने यो फरक फरक विचार हो। जस्तै यो स्वाभाविक पनि छ, एकदमै नेचुरल प्रोसेस हो। हाम्रो बुवा आमा बिरामी हुनुभयो, मिल्ने साथी सिब्लिङ्स बिरामी भएर अस्पताल लिएर आयौँ भने डिस्चार्ज भएर घर आइसकेपछि डक्टर बन्न मन लाग्छ, कन्सर्टमा गयौँ गायक बन्न मन लाग्छ, सिनेमा हेर्न गयौँ हिरो बन्न मन लाग्छ, स्कुलमा गयौँ टिचर बन्न मन लाग्छ। त्यो भनेको हामीले आइडलाइज गर्ने, हामीले उच्चतम बिन्दुको श्रेष्ठवान मान्छे को हो भनेर हामीले सोच्दाखेरि त्यही मान्छे बन्न मन लाग्छ। जीवनको फरक फरक चरणमा, फरक फरक उमेरमा या विद्यालयमा, त्यसपछि हाई स्कुल, युनिभर्सिटीमा जाँदै गर्दा सो यी सबै चिजहरू भ्रम हुन्। खास आफूलाई के बन्न मन लागेको छ भन्ने कुराको सबभन्दा सजिलो फाइन्ड आउट गर्न सक्ने तरिका धेरै होला नि, तर मैले बुझेको दुई चारवटा कुराहरू म सेयर गर्छु। आफूलाई जुन विषय पेसाको बारेमा गफ गर्न एकदमै इच्छा जाग्छ, त्यो पढ्नलाई एकदमै रुचि लाग्छ, ती पेसामा भएका मान्छेहरूको आजकल त अब इलेक्ट्रोनिक्स ग्याजेट्सहरू, हामी इन्टरनेट, सोसियल मिडियाहरू त्यहाँ बढी खोजिन्छ, त्यो जस्तो बन्न मन लाग्ने कुराहरू या जेको विषयले आफूलाई खुसी तुल्याउँछ त्यो चाहिँ हो कि हो कि भनेर छोड्नु चाहिँ हुँदैन। अब त्यो ठ्याक्कै यो गर्ने चाहिँ नभए पनि सबैमा म कुनमा ठिक छु, अघि उहाँले भन्नुभएको जस्तै कसैको 10 कक्षामा आउला, कसैको +2 सकिएर आउला, केही फरक पर्दैन, कसैको मास्टर सकिएर पनि आउनु के फरक पर्यो त। जीवनमा यो एकाडेमिक पढाइको आफ्नै महत्त्व छ, त्यसको धेरै चर्चा नगरौँ, त्यो पनि चाहिन्छ। तर सँगै अघि डाक्टर साहबले भन्नुभएको जस्तै जीवनमा उत्कृष्ट नागरिक कसरी हुने, उत्कृष्ट व्यक्ति कसरी हुने भन्ने पढाइ चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यो चिज पाइसकेपछि तपाईँ जुनसुकै पेसा जानुहोस्, त्यसमा उत्कृष्ट आफ्नो दक्षता या तपाईँ व्यक्ति न सक्नुहुन्छ। मुख्य कुरा चाहिँ आफ्नो रुचि, इच्छा केमा हो, शिक्षा त्यसमै खोज्नुहोस् सानैदेखि।
वन्डरफुल। तपाईँको के छ रन्जिता? भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
म चाहिँ यहाँबाट आफूभन्दा जुनियर भाइ बहिनीहरू, अब सिनियर त पुगिसक्नु भएको छ आफ्नो आफ्नो ठाउँमा, म पनि यो ठाउँमा पुगिसकेको छु। अनि अब आउने भाइ बहिनीहरू चाहिँ भविष्यमा म के गर्न सक्छु त, मैले के गर्दाखेरि चाहिँ म त्यो ठाउँ मतलब त्यो एचिभमेन्ट गर्न सक्छु भन्ने कुरा चाहिँ कसरी छुट्याउने हो भने सरले भने जस्तै अहिले पनि छ, कतिको फ्यामिलीमा छ भने बाबुआमाले जस्तै त्यो पुस गरेर हुन्छ क्या, जब कि मलाई डाक्टर बन्ने मनै छैन भने बाबा मम्मीले जति पुस गरे नि म त्यसलाई उ गर्न मतलब समाप्त गर्नै सक्दिनँ क्या, लास्टसम्म गएर त्यो मतलब त्यसलाई चाहिँ एचिभमेन्ट म गर्नै सक्दिनँ, त्यहाँनिर पुग्नै सक्दिनँ, म डक्टर बन्नै सक्दैन, त्यो मेरो एमै होइन नि त। अनि त्यसपछि भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने कसरी हेर्दाखेरि चाहिँ आफू अहिले जस्तै मानौँ एउटा भाइ अर्को एउटा भाइले चाहिँ एकदम स्पोर्ट्स मनपर्छ, अनि उसलाई चाहिँ अब होइन त इन्जिनियरै पढ्नुपर्छ, इलेक्ट्रिकल अथवा मेकानिकल इन्जिनियर पनि सिभिल धेरै छन् नि त, होइन त सिभिलै पढेर त इन्जिनियर नै बन्नुपर्छ भनेर त्यो फोर्स चाहिँ गर्नु भएन क्या। जस्तै अब उसलाई स्पोर्ट्स मनपर्छ भने ऊ म राष्ट्रिय खेलाडी भएर आफ्नो देशको नाम कमाउन चाहन्छु, आफ्नो देशलाई चिनाउन चाहन्छु भन्छ भने त्यसलाई त्यसमा सपोर्ट गर्नु पऱ्यो क्या। बाबा मम्मीले पनि सपोर्ट गर्नु पऱ्यो। शिक्षा त छँदैछ, सँगसँगै उसलाई अब मनपर्ने कुराहरू, अब उसको एम चाहिँ के छ, म भोलि गएर कहाँ के बन्छु र कहाँ पुग्छु भन्ने कुरा के छ, त्यसमा चाहिँ अलि बाबा मम्मीले ध्यान दिनु पऱ्यो। जस्तै अब मम्मीले पनि मलाई स्पोर्ट अब खेल्न जान दिएको भए म पनि अहिले अलि अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय खेल्थेँ कि भन्ने पनि हो नि त, अहिले पनि कहिलेकाहीँ मलाई लाग्छ, तर ठिकै छ, केही छैन, यसमा चित्त बुझाइरहेको छु। त्यस्तै नै अब भाइ बहिनीहरू हुन्छ नि सङ्गत लागेर क्या साथीसँग, जस्तै मानौँ मलाई साइन्स पढ्नु पऱ्यो, मेरो साथीसँग, मेरो साथीले त साइन्स मतलब जोइन गर्यो, म नि साइन्स नै पढ्छु भन्ने होइन नि त, म कतिको अब्बल छु त्यसमा, म सक्छु कि सक्दिनँ, साइन्स पढ्न सक्छु कि सक्दिनँ, भोलि गएर म कहाँसम्म पुग्न सक्छु भन्ने कुरामा चाहिँ आफूमा चाहिँ फाइन्ड आउट हुनु पऱ्यो क्या।
हो।
जस्तै अब +2 पढ्दाखेरि मेरो साथीहरू पनि, म चाहिँ एजुकेसन पढेको हो मेजर नेपालीबाट, मेरो साथीहरू चाहिँ होइन उसले त मेजर इङ्ग्लिस पढ्यो अथवा म्याथमेटिक्स अप्सनल पढिरहेको छ, म पनि त्यही पढ्छु भनेर सङ्गतमा लाएर लास्टमा सबै सब्जेक्ट लागेको पनि मलाई थाहा छ क्या। म अब क्लियर पास भएको छु, साथीहरू चाहिँ फेल भएर चाहिँ हुनुभएको थियो क्या ब्याक लाएर। त्यस्तो चाहिँ नहोस्। अब आफूलाई चाहिँ केमा रुचि छ, म चाहिँ के बन्छु भोलि गएर, के गर्न सक्छु भन्नुहुन्छ, त्यसमा चाहिँ लाग्नुहोस् भन्छु क्या भाइ बहिनीहरूलाई चाहिँ। त्यसमा फ्यामिली सपोर्ट पनि हुनु पऱ्यो। जस्तै अब मैले एउटा इन्टरभ्यू हेरेको थिएँ क्या म्याम, अस्ति सलोन बस्नेतको इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँको जिजूको चाहिँ छोरालाई आर्मी बनाउने मतलब एम थियो, मतलब ऊ सपना थियो अरे क्या, अब छोरालाई चाहिँ बनाउँछु, छोराहरू चाहिँ मुभीमा लागिसकेको छ, हुँदैन अब सक्यो, यिनीहरू चाहिँ अब हुँदैनन् आर्मी, त्यसपछि अब मुभीमा लाग्यो, खत्तमै भयो, अब फ्यामिली नै अब यस टाइपको भन्ने कुरा भयो अरे। त्यसपछि नाति एउटा अब सलोन नाति जन्मेपछि त उसलाई चाहिँ आर्मी बनाउँछु, सलोन पनि मुभी खेल्न थालेपछि होइन यिनीहरू त सक्यो, अब गए, मैले सोचेको सपना नै पुरा हुने टाइपको। त्यसपछि अर्को अब उहाँको अर्को भाइ जन्मिँदाखेरि चाहिँ उहाँलाई नि बनाउँछु भन्दाखेरि चाहिँ उहाँले नि भन्दिनँ, म बिजनेसम्यान हुन्छु भन्दाखेरि चाहिँ उहाँ जिजु बाजेले टाइपको मैले सोचेको हुँदैन भने जस्तो त्यो एउटा फोर्स थियो नि, त्यो पक्कै पनि हुँदैन कि आफूलाई जे इन्ट्रेस्ट छ, आफूलाई जे इच्छा चाहना छ, म चाहिँ यो गर्न सक्छु, त्यसमा चाहिँ अलिक फ्यामिली सपोर्ट हुनुपर्छ। त्यसपछि पुस गरेर हुने केही पनि हुँदैन भनेर थाहा हुन्छ नि। जस्तै अब लोकसेवाको फर्मै भर्न जाँदाखेरि कोही म पास गर्छु भनेर आएको हुन्छ, फर्म भर्छ, को चाहिँ ट्राई एकचोटि दिएर हेरौँ न, पास भए पास नभए अभ्यास भन्ने टाइपको एउटा चाहिँ बाबा
भए पास नभए अभ्यास, गजब गजब गजब।
एउटा अब बाबा मम्मीले होइन त जानै पर्छ, एउटा बाबा मम्मीको करले तिन टाइप्सको मान्छे आउनुभएको हुन्छ अरे क्या लोकसेवामा चाहिँ फर्म भर्नलाई। अनि जो चाहिँ म होइन एउटै म नामै निकाल्छु भनेर गएको मान्छे नै निकाल्ने हो अरे क्या। त्यहाँनिर बाबा मम्मीले पुस गरेर पठाउनु भएको, अनि भए पास नभए अभ्यास, मतलब एकचोटि दिएर हेरौँ अर्को पटक चाहिँ नाम निकालौँला भनेर जो ट्राई गर्न जानुहुन्छ नि उहाँको कहिले निस्किन्न अरे क्या। त्यसरी अब आफूमा कन्फिडेन्स के छ, म गर्न सक्छु, म त्यो ठाउँ पुग्न सक्छु भन्ने चाहिँ आफूमा चाहिँ फाइन्ड आउट हुनु पऱ्यो, आफूले गर्नु पऱ्यो भन्न चाहन्छु भाइ बहिनीहरूलाई। नसकिने केही पनि छैन।
हो,
एट फर्स्ट त म अझ लेडिजलाई भन्न चाहन्छु, टेक्निकल कामहरू चाहिँ गर्नै सकिँदैन भन्ने त्यो इन्टेन्सन छ नि जुन दिमागमा, हजुर त्यो चाहिँ सकिन्छ है, रन्जिताले गरिरहेछ भन्ने चाहिँ होस् कि।
दिमागमा हो, हो,
कतिजनाले देखि पनि राख्नु भएको छ होइन, गर्न सकिँदो रहेछ भन्नु पनि हुन्छ। अनि कतिपय अब म चाहिँ ट्युसन क्लासमा त्यो बागबजारमा छ जुन सन्धि एजुकेसन सेन्टर, त्यहाँ चाहिँ म 4-5 दिन मात्रै प्रेजेन्ट भएको थियो होला म्याम, त्यहाँनिर क्लास लिनै पाइनँ। त्यसपछि सेल्फ स्टडी गरेर नाम निकाल्दाखेरि त्यहाँनिर अहिले उहाँको सरहरूले जे होस् रन्जिता लेभल 1 गरेर यसरी नाम निकाल्यो भनेर
पढाउँछ भन्छन्।
इन्स्टिच्युटको उहाँले अलि विज्ञापन गर्नुहुन्छ नि त, फलाना मान्छे यसरी आउँदा नि यसरी पास गर्यो टाइपको, हाम्रो इन्स्टिच्युट राम्रो छ टाइपको त्यस्तो गर्नुहुन्छ नि त। अब जे भयो नि रन्जितालाई केही न केही माध्यमबाट चिनिराखेको छ नि त। त्यहाँको स्टुडेन्ट पढ्न आउने स्टुडेन्टहरू नाम सर्च गरी गरी रिक्वेस्ट पठाउनु भएको हुन्छ क्या म्याम मलाई। अब रिक्वेस्ट लिस्टमा यति धेरै मान्छे हुन्छन्, म चिन्दिनँ नि त, हजुर म चिन्दिनँ नि त।
असर गर्दै सकिन्न।
कतिजनाले डाइरेक्ट मेसेज गरेर रन्जिताजी मैले तपाईँको बारेमा यस्तो यस्तो सुनेको थिएँ, मलाई तपाईँ कसरी सफल हुनुभयो, म पनि त तपाईँ मेरो इन्सपिरियन्स हो क्या, म तपाईँको ठाउँमा पुग्न चाहन्छु, कति घन्टा पढ्नुभयो, कसरी लेख्नुहुन्छ, त्यो तपाईँको टिप्स दिनुहोस् न भनेर कति भन्नुहुन्छ क्या म्याम। अब मैले हेल्प गरेर उहाँहरू त्यो ठाउँमा पुग्नुहुन्छ भने, मैले भनेर उहाँहरूलाई केही हेल्प हुन्छ भने म भन्छु, म भनिदिन्छु क्या म्याम।
सुपर सुपर
त्यही नै भन्न चाहन्छु, आफ्नो निर्णय चाहिँ आफै गर्नुहोस्, बाबा मम्मीलाई पनि कन्भिन्स गर्नुहोस्।
हो,
यदि बाबा मम्मीले फोर्स गर्नुहुन्छ भने, पुस गर्नुहुन्छ भने होइन मलाई यतापट्टि इन्ट्रेस्ट छैन, म यो गर्न चाहन्छु, म यो गर्छु भनेर भन्नुहोस्, त्यही भन्न चाहन्छु म्याम।
सुपर, Thank you सबैजनालाई आज आइदिनु भयो, राति नै भइसक्यो, तर तपाईँहरूले स्टोरी हामीले गर्न खोजेको प्रयास पनि यही नै हो। तपाईँहरू फरक फरक लाइनबाट, फरक फरक एक्सपिरियन्सबाट, मैले के होप गरिरहेको छु भन्दा रामजी रामसँग कसैले रेजोनेट गर्नुहुन्छ, सो हरेकसँग कसै न कसैले रेजोनेट गरेर हाम्रो अब रोल मोडल हामीले अब बनाउन थाल्नु पर्यो।
हजुर,
अनि त्यो रोल मोडल जहिले पनि कलाकार, राजनीतिकर्मी अथवा स्पोर्ट्सको मात्र होइन कि तपाईँहरू पनि रोल मोडल हुनुहुन्छ कि कसैको लागि। तपाईँको स्टोरीबाट धेरैजना मान्छे इन्सपायर पनि हुनुहुन्छ होला र तपाईँहरूको यो स्टोरीबाट प्रेरणा, तपाईँहरूको कथाबाट, यो लाइफ जर्नीबाट जुन आज तपाईँहरूले सेयर गरिदिनु भयो त्यसको लागि पहिला त धेरै धेरै धन्यवाद। It's very brave to come out and share it. र म के भन्न चाहन्छु, अहिले यो हेरिराख्नुभएका अभिभावकहरूलाई पहिला त मिन्जीले भनेको यो उहाँको यही अटोप्लेमै बजाइदिनु पर्ला मिन्जी तपाईँले भनेको कुरा चाहिँ नि। दोस्रो, यहाँ सबैजनाले एउटा कुरा चाहिँ एकदम एउटा कङ्क्रिट के छ भन्दाखेरि आफूलाई के मन लाग्छ त्यो चाहिँ नि आफूले गर्ने हो, न कि अरूले गर्ने। अब आफूलाई के मन लाग्छ भनेर नै हामीले यो करियर काउन्सिलिङको प्याकेज राखिरहेको छौँ, करियर गाइडेन्सको प्याकेज राखिरहेको छौँ। नेपालमा कस्तो कस्तो खाले पढाइ हुन्छ, कसले कसले के के गरिरहेछन्, के कस्तो कस्तो यो स्कलरसिप छात्रवृत्तिको अपर्च्युनिटी छ होइन, अवसरहरू छ, त्यसपछि आफूले आफूलाई चिन्ने पनि विभिन्न तरिकाहरू हुन्छ। त्यो सबैजना हामीले प्याकेज गरेर यहाँहरूको लागि यो विद्यार्थीहरूले पनि थाहा पाओस् होइन, जर्नलिस्टले के गर्छ त होइन, असिस्टेन्ट डिरेक्टरले के गर्छ त, त्यो तपाईँहरूले थाहा पाएपछि यो आफूले आफूलाई चिन्ने मौका चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु। र यहाँहरू आएर आफ्नो स्टोरी सेयर गरिदिनु भयो, गजब, म त यति इन्सपायर भएको छु। Thank you so much for the time.
Thank you, thank you, thank you.
सोचेको नि थिएन हजुरसँग यसरी बसेर आफ्नो कुरा, मतलब आफ्नो स्टोरी सुन्न पाउँछु भनेर सोचेको नि थिएन। अभियसली अनएक्सपेक्टेड क्या म्याम।
म त seriously I'm so inspired.
एकदमै आभारी छु ma'am, एकदमै। हजुर।
I'm so inspired.
I hope हामीले पनि अब अलिअलि सबैजनाले कन्ट्रिब्युट गर्न सकौँ।
हो।
Let's see.
हामी आफ्नो ठाउँबाट गर्ने पनि छौँ।
Thank you for the opportunity.
Thank you so much.
Thank you so much. Thank you so much.